आज हामी यो एन्टिनेटल केयरको बारेमा पढ्छौँ है। यो पनि आउँछ, कहिले कहिले लङ क्वेसनमा आउँछ। सो एन्टिनेटल केयर भनेको के हो, त्यसको पर्पोजहरू के हो भनेर आउँछ है त। है त, कतिको छ, ठिक छ, हेर्नुहोस् है साइज। क्लास स्टार्ट भएको हो म्याम, अब भएको है। अहिलेसम्म हामी डिस्कसन गरिरहेको थियौँ, अब चाहिँ क्लास स्टार्ट भएको हो। ठिक छ तपाईँहरूलाई यो साइज ठिक छ? भिजिबल छ सबैको मोबाइलमा? अलि जुम गर्नु भन्नुभएको। तपाईँलाई हिजोको नोट त आएको छैन होला है सायद। त्यो मैले पठाउन त पठाएको, फेल्ड भएछ कि लोड। मैले फेरि त्यो पठाउनु बित्तिकै एकछिन हेर्नुपर्छ नि त मेसेजको त्यो उसमा। अस्तिको चाहिँ आयो होला है टर्मिनोलोजिसवाला त। ल त्यो आयो, त्यो नै आउँछ। मैले अघि नै पठाएको, त्यो फेल्ड भएछ क्या, गएन चाहिँ, त्यही भएर है। ल सरले पठाइदिनुहुन्छ होला, रेकर्डिङ त छँदैछ होइन। ल ओके, हामीलाई प्रायलाई थाहा नै छ है। एन्टिनेटल केयर हामीले अस्ति नै टर्मिनोलोजिस पढिसकेका छौँ। एन्टिनेटल केयर भनेको के हो त्यसको बारेमा भन्नुहोस् र एन्टिनेटल केयरको पर्पोज के हो, किन हामी चाहिँ के अरे एन्टिनेटल केयरहरू गरिन्छ। एकैछिन 2 मिनट। ल अँ क्लासमा छु, एकछिन है। शनिबार होइन, नेक्स्ट 21, 21 गते। ल ल है। सो एन्टिनेटल केयर भनेको चाहिँ के हो भनेर पहिला बुझ्नुपर्छ होइन। एक्सप्लेन गर्नको लागि मैले के भन्छ, डाइरेक्ट यस्तो पनि लेख्न सक्थेँ कि कहिले कहिले यो तपाईँहरूलाई ब्रेक डाउन गरेको के मैले क्वेसन, सो that तपाईँले एन्टिनेटल केयरको बारेमा लेख्न, डेफिनेसन लेख्ने बानी बसोस् भनेर है। सो कहिले कहिले "Write the purposes of ANC, government protocol of ANC visit" मात्रै लेख्छ भने तपाईँले के गर्नु पऱ्यो? एएनसी एन्टिनेटल केयर अथवा एन्टिनेटल भिजिटको चाहिँ के गर्नु पऱ्यो? डेफिनेसन लेख्नु पऱ्यो। सो डेफिनेसनमा के आउँछ? एन्टिनेटल केयर भन्ने बित्तिकै के हो? तपाईँको प्रेग्नेन्सीको टाइममा बिफोर डेलिभरी तपाईँ भिजिट गर्नुहुन्छ भने त्यसैलाई के भनिन्छ? एन्टिनेटल भनिन्छ होइन त। सो त्यसले गर्दा यसको आन्सर के भयो? The systematic supervision होइन। सिस्टमेटिक सुपरभिजन भनेको चाहिँ सिस्टमेटिक वेमा सुपरभिजन भनेको हेरिन्छ भने र त्यसलाई एक्जामिन गरेर कसैलाई एडभाइस दिइन्छ भने होइन भने कसलाई भन्दा कुनै फिमेललाई उहाँको प्रेग्नेन्सीको बेलामा चाहिँ एक्जामिन गरेर सुपरभाइज गरेर एडभाइसहरू दिइन्छ भने त्यसलाई नै हामी के भनिँदो रहेछ? एन्टिनेटल केयर है। एन्टिनेटल केयर र भिजिटमा के फरक छ? भिजिट भनेको गएर मान्छे गएर चाहिँ चेकअप गराउनु हो भने केयर भनेको चाहिँ के हुन्छ? एउटा के अरे सिस्टमेटिक सुपरभिजन हो कि जहाँ चाहिँ एक्जामिनेसनहरू एडभाइसहरू गरिन्छ भने नेपालीमा के भनेको छ? गर्भावस्थाको समयमा महिलालाई नियमित रूपमा जाँच गर्ने र आवश्यक सल्लाह दिने प्रक्रियालाई के भनिन्छ? एन्टिनेटल केयर भनिन्छ। यसलाई प्रिनेटल केयर पनि भनिन्छ, नझुक्किनु होला। एन्टिनेटल केयर र प्रिनेटल केयर भनेको के रहेछ? यदि हामीले सिस्टमेटिक वेमा चाहिँ प्रपर वेमा उसलाई सुपरभिजन गरेर उहाँको कुनै कम्प्लिकेसन छ कि होइन, उहाँले के के खानेकुरा खानुपर्छ, के के मेजर्सहरू अप्नाउनु पर्छ, कतिको के के कम्प्लिकेसन्सहरू आउन सक्छ, अवेर हुनुपर्छ भनेर बुझाउँछौँ भने त्यसलाई हामी के भन्छ? एन्टिनेटल केयर भनिन्छ। र यसको पर्पोज के हो भन्दा चाहिँ पर्पोज भनेको गर्नुको कारण के हो, एन्टिनेटल केयर किन गरिन्छ भनेपछि फर्स्टमा के गर्नको लागि? हाई रिस्क प्रेग्नेन्सीहरू चाहिँ के गर्नको लागि? डिटेक्ट गर्नको लागि। सो हाई रिस्क प्रेग्नेन्सी भनेको चाहिँ उच्च जोखिमयुक्त गर्भावस्था के, उच्च जोखिममा जो आमाहरू हुनुहुन्छ त्यसलाई पहिचान गर्नको लागि, त्यो डिटेक्ट गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ? एन्टिनेटल केयर चाहिँ चाहिन्छ होइन। जस्तो अब हाई रिस्कमा को को पर्नुभयो? ट्विन्स प्रेग्नेन्सी पर्नुभयो होइन, डायबिटिज मदरहरू पढ्नुभयो, अनि फ्रिक्वेन्ट अबोर्सन हुने मदरहरू पढ्नुभयो होइन। सो यस्तोलाई चाहिँ के गर्न मिल्छ? हामीले एन्टिनेटल केयरमा गए पो हामीले बल्ल डिटेक्ट गर्न मिल्यो, पहिचान गर्न मिल्यो नि त, यो उहाँहरू हाई रिस्कमा हुनुहुन्छ भनेर। अनि त्यही अनुसारको मेजर्सहरू लिन मिल्यो, उपायहरू लिन मिल्यो है। सो त्यही भएर यसको फर्स्ट के हो रहेछ पर्पोज, यसको उद्देश्यहरू के रहेछ? हाई रिस्क प्रेग्नेन्सी चाहिँ डिटेक्ट गर्नको लागि, पहिचान गर्नको लागि। भने अर्को भनेको चाहिँ प्रेग्नेन्सीको टाइममा हामी त एकचोटि मात्रै त जाँदैनौँ, ओभरअलै जान्छौँ, प्रेग्नेन्सीको टाइम भरि नै जान्छौँ भने चाहिँ हामीले के गर्नु पर्यो? कम्प्लिकेसन्सहरू केही छ कि होइन त्यो पिरियडभरि भनेर चाहिँ डिटेक्ट गर्नको लागि, पहिचान गर्नको लागि Thank you ma'am, आज चाहिँ हजुरले मैले चाहे जस्तै गरेर लेखिदिनु भएको छ अरे। मैले ट्राई गरेँ नि, नेपाली गाह्रो हुन्छ कि मलाई नेपाली, तर पनि मैले अब तपाईँहरूलाई सजिलो बनाउनु पर्यो नि त। सो है त, ल केही फरक पर्दैन। ल अर्को भनेको कम्प्लिकेसन ट्रिट गर्नको लागि, कम्प्लिकेसनहरू थाहा पाएर त्यसलाई ट्रिट गर्न, छिटो ट्रिट गर्न सक्यो भने त सजिलो हुने भयो नि त, होइन? पछि कम्प्लिकेसन हुँदैन बेबी डेलिभरी को बेलामा अथवा बेबी डेलिभरी पछि पनि, होइन? भने अर्को भनेको हामीले के गर्छौँ, उहाँलाई एडभाइसहरू दिन्छौँ नि, एजुकेट गर्छौँ फुडको बारेमा, डाइटको बारेमा, एक्सर्साइजको बारेमा, कम्प्लिकेसन्सहरूको बारेमा, होइन? सो त्यसको बारेमा पनि के गर्नको लागि गर्भावस्थामा चाहिँ शारीरिक प्रक्रियाहरू बारेमा अब के के चेन्जेसहरू आउँछ। कहिले कहिले के हुन्छ भन्दाखेरि फर्स्टमा प्रि अवेर नभएर, पहिला नै अवेर काउन्सिलिङ नभएको कारणले उहाँ जब चेन्जेस देख्नुहुन्छ नि बडीमा, होइन, लाइक अब कहिले कहिले कालो पोतै आउन सक्छ, एकदमै हेभी वेट हुनसक्छ, के हुनसक्छ, होइन? त्यसले गर्दा उहाँ आफूले आफूलाई एक्सेप्ट गर्न सक्नु हुँदैन कि। सो फर्स्टमा नै माइन्ड मेकअप गरेर उहाँहरूलाई के गरेको छ, एजुकेट गराएको छ हामीले, यस्तो यस्तो हुनसक्छ है, पिर नलिनुहोस्, नर्मल हो, पछि गएर हामीले गर्न सक्छौँ भनेर उहाँहरूलाई एजुकेट गऱ्यौँ भने, होइन, काउन्सिलिङ गऱ्यौँ भने उहाँहरू के हुनसक्छ, ढुक्क भएर बस्न सक्नुहुन्छ नि त है। सो त्यसको लागि पनि हामीलाई के चाहिन्छ? एन्टिनेटल केयर चाहिन्छ। र अर्को भनेको बर्थ प्रिपेयर्डनेसको लागि र कम्प्लिकेसनको रेडिनेसको लागि। बर्थ प्रिपेयर्डनेस भन्ने बित्तिकै के हुन्छ? सुरक्षित प्रसवको तयारी, सुरक्षित लेबरको तयारीको लागि के हामीलाई बर्थ प्रिपेयर्डनेसमा कति कुराहरू आउँछ नि त, होइन? अहिले त बेबीको कपडाहरूदेखि लिएर एभ्रिथिङहरू प्रिपेयर गरेर राख्ने हुनुहुन्छ नि त मदरहरू, होइन? कम्प्लिकेसन्सहरू आउन सक्छ भनेर रेडी भएर सिएस गर्नेहरूले सिएस गरिहाल्नुहुन्छ, होइन? सिएस गरेर अलिक कम्प्लिकेसन आउँछ, यस्तो हुन्छ भन्यो भने सिएस गर्नुहुन्छ, कसैले प्रिएक्लाम्सिया छ भने मेडिसिनहरू खानुहुन्छ, होइन? सो डायबिटिज छ भने त्यसलाई म्यानेज गर्नुहुन्छ। सो त्यसलाई रेडी भएर बस्नलाई पनि हामीलाई एन्टिनेटल केयर चाहिन्छ भने मेन अब्जेक्टिभ अफ एएनसी भनेको चाहिँ नर्मल प्रेग्नेन्सी र नर्मल डेलिभरी गराउनु र आमा र बच्चालाई स्वास्थ्य बनाउनु चाहिँ हाम्रो के हो, मेन अब्जेक्टिभ हो है। सो हाम्रो एएनसीको पर्पज किन के के रहेछ? एउटा कम्प्लिकेसन्सहरू थाहा पाउनको लागि, त्यसलाई ट्रिट गर्नको लागि, होइन? अनि अर्को भनेको प्रेग्नेन्ट वुमनलाई फिजियोलोजीहरूको बारेमा, प्रेग्नेन्सीको बारेमा चाहिँ एजुकेट गर्नको लागि, होइन? कुनै पनि स्ट्रेसहरू छ भने त्यसलाई काउन्सिलिङ, प्रपर काउन्सिलिङ गरेर रिड्युस गर्नको लागि, उहाँलाई बर्थ प्रिपेयर्डनेसको लागि रेडी गर्नको लागि, होइन? र अर्को भनेको नर्मल प्रेग्नेन्सी, नर्मल डेलिभरी र आमा र बच्चा दुवैलाई नै स्वस्थ बनाउनको लागि चाहिँ हामीले के गर्छौँ? एन्टिनेटल केयर चाहिँ गर्छौँ। ठिक छ है। सो हाम्रो अकर्डिङ टु WHO आइरहने एमसिक्यू हाइलाइट गर्दा छु। So according to WHO total कति भिजिट? एट। पहिला फोर थियो, अहिले एट बनाएको छ है। सो फर्स्टमा के छ? फर्स्ट भिजिट चाहिँ कतिमा गरिन्छ? 12 विक्समा। कहिले कहिले सोध्छ, वेन तपाईँले एन्टिनेटल भिजिट फर्स्ट विक्समा कति बेलामा गर्नुहुन्छ भनेर भन्दा 12 विक्स है। सो डेटिङ र स्क्रिनिङ गर्दाखेरि चाहिँ, डेटिङ भनेको चाहिँ तपाईँले प्रेग्नेन्सी कन्फर्मेसन गर्नुहुन्छ कि फर्स्टमा जाने बित्तिकै कि पछि गएर विक्समा गर्नुहुन्छ त? फर्स्ट प्रेग्नेन्सीमै गर्ने हो नि त, होइन? के अरे इडिडी निकाल्छ, होइन? त्यसपछि ड्यु डेट कतिहरू, अनि त्यसपछि कति विक अफ जेस्टेसन भयो, अनि कुनै पनि प्रब्लमहरू छ कि, फिटस कस्तो छ, आमाले डेलिभरी गर्न सक्ने क्यापेसिटी छ कि छैन, सबै कुरा हामी के गर्छौँ फर्स्ट विक्समा, 12 विक्स फर्स्ट भिजिटमा हामीले चाहिँ के गर्छौँ, त्यसलाई चाहिँ थाहा पाउँछौँ भने प्रिभेन्टिभ केयर भनेको उहाँलाई न्युट्रिसन, फर्स्ट मदर हो, फर्स्ट डेलिभरी हो, फर्स्ट प्राइमी हो, प्राइमी ग्राभिडा मदर हो भने त उहाँलाई थाहा हुँदैन। सो के खाने, कसो गर्ने, उहाँलाई कति क्वाइरिज हुन्छ नि त। सो त्यसले गर्दा हामी फर्स्ट विकमा चाहिँ के गर्छौँ? काउन्सिलिङहरू गर्छौँ न्युट्रिसनको लागि, रेस्टको लागि, सब सेफ्टीको लागि। भने सप्लिमेन्ट्समा चाहिँ हामीले के के दिन्छौँ? आइरन र फोलिक एसिडहरू पनि सप्लिमेन्ट दिन्छौँ। र फर्स्ट टिटी डोज पनि हामी के गर्छौँ? फर्स्ट भिजिटमा गर्छौँ। यो पनि तपाईँहरूलाई एमसिक्यू आउँछ है। फर्स्ट टिटी कति बेला अथवा टिडी भनेको टिटानस र डिप्थेरिया यो है चाहिँ फर्स्ट डोज चाहिँ हामीले केमा दिन्छौँ? फर्स्ट भिजिटमै दिन्छौँ है। भने सेकेन्ड भिजिट केमा गर्छौँ हामीले? 16 विक्स। लेख्नुहोस् है सबैजना, second visit, first week 12 weeks, second visit 16 weeks, होइन? यसमा हामीले के गर्छौँ? फर्स्ट यो भनेको त ठ्याक्कै एक महिनापछि हो नि त, होइन? So to provide TT second dose चाहिँ हामीले के गर्छौँ? 16 हप्तामा अथवा एक महिनापछि लाउने हो नि त फर्स्ट डोजको। सो 12को एक महिना भनेको त 16 हप्ता हो, होइन? सो टिटी डोज सेकेन्डमा लाउँछौँ। र हामीले डिवर्मिङ ट्याब्लेट भनेको चाहिँ तपाईँलाई जुकाहरू नपरोस्, किराहरू नपरोस्, आन्द्रामा पर्छ नि त, होइन, वर्महरू, सो त्यस्तो नपरोस् भनेर अल्बेन्डाजोलहरू दिन्छ। र आमालाई चाहिँ न्युट्रिसन र हेल्थ केयरको बारेमा पनि एजुकेट गराइन्छ।
भने थर्ड भिजिटमा चाहिँ केमा रहेछ? 20 to 24 विक्समा रहेछ भने हामीले के के गर्छौँ? वेट हेर्छौँ, बिपीहरू यो सबैमा गर्छ है। सो वेट हेर्छौँ, बिपी हेर्छौँ, अनि त्यसपछि युरिन टेस्ट किन गर्छौँ? प्रोटिन युरिया, ए सरी, एल्ब्युमिनको लेभल हेर्नको लागि, होइन? सो that albumin बढी भयो भने के हुने भयो त? प्रोटिन युरिया हुन्छ, प्रिक्ल्याम्सिया हुने चान्सेस हुन्छ। सो त्यसले गर्दा हामी के गर्छौँ? युरिन टेस्ट गर्छौँ, फन्डल हाइट नाप्छौँ है। फन्डल हाइट अस्ति मैले लेखाइदिएको थिएँ नि, कि फेरि लेखाइदिउँ? अस्ति भएकोहरू नै हुनुहुन्छ कि के गर्ने हो भन्नुहोस् त? फन्डल हाइट। फन्डल हाइट अस्ति मैले लेखाइदिएको थिएँ नि, सबै हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यति बेला? अहिलेको अपडेटेड अनुसार धेरै जसो उसमा चाहिँ झुक्किनुहुन्छ क्या। थिएन? लेखाइदिनु ल, जो जो हुनुहुन्थेन उहाँको लागि लेखाइदिन्छु ल। ल, यो चाहिँ फन्डल हाइट है। फन्डल हाइट एट टु कस्तो एट 12 विक्स के हुन्छ? At the level of symphysis pubis 12 विक्समा। त्यसपछि at 16 weeks, half way between symphysis pubis and umbilical भने at 20 to 22 weeks at the level of umbilicus, अनि at 30 to 32 weeks, halfway between umbilicus and xiphoid process, 36 weeks at the level of xiphoid process, अनि at टर्ममा चाहिँ 2 centimeter below xiphoid process due to lightening. ल है, यो ठिक छ है। 12 विक्समा चाहिँ के हुँदो रहेछ? सिम्फाइसिस प्युबिसहरूको को लेभलमा आउँछ। 16 विक्समा के हुन्छ? सिम्फाइसिस प्युबिस र अम्बेलिकलको बिचमा हुन्छ भने 20 to 22 विक्समा चाहिँ at the level of umbilicus हुन्छ। प्रायः सोधिने क्वेसन यो पनि हो है। ल, यो कसरी फाल्ने? ल, एट 20 to 22 विक्समा चाहिँ एट the level of के हुन्छ? अम्बेलिकस हुन्छ भने at 30 to 32 weeks के हुन्छ? Half way between umbilicus to xiphoid process र at 36 weeks at the level of xiphoid process. र अब टर्ममा चाहिँ के हुन्छ? 2 सेन्टिमिटर बिलो जान्छ। किन तल जान्छ भन्दाखेरि चाहिँ ऊ पेल्भिकमा गएर इन्गेज हुनुपर्ने हुन्छ नि त। सो त्यसले गर्दा टाउको त तल पेल्भिकतिर आइसकेको हुन्छ टर्मको बेलामा। सो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ? 2 सेन्टिमिटर चाहिँ तल हुन्छ है। हुन्छ, मेटाइदिउ। ओके ल है। तपाईँहरूलाई प्रायः क्वेसनहरू आउँछ है, एट 20 विक्स के अरे तपाईँको फन्डल हाइट केमा हुन्छ भन्दाखेरि तपाईँले के भन्नु पऱ्यो? At the level of umbilicus. पहिला पहिला हामीले पढाइ अनुसार 24 थियो भनेर कतिले थाहा छ, होइन? सो 24 चाहिँ पहिलाको अनुसार हो, तर अहिले चाहिँ अपडेटेड अनुसार चाहिँ 20 to 22 विक्समा भन्छ है त। सो 20 आउँछ भने एन्सर चाहिँ 20 लेख्नु पऱ्यो। ल भने हामीले के गर्छौँ अर्को? फिटल हार्ट साउन्डहरू सुन्छौँ, होइन? सो फिटल हार्ट साउन्डहरू सुन्छौँ, अनि त्यसपछि युएसजी गर्छौँ, अनि न्युट्रिसन र डेन्जर साइनहरू चाहिँ के गर्छौँ हामीले चाहिँ थर्ड भिजिटमा चाहिँ गर्छौँ भने फोर्थ भिजिट चाहिँ 28 विक्समा छ।
भने त्यसमा हामी के गर्छौँ? वेट हेर्छौँ, बिपी हेर्छौँ, युरिन टेस्टहरू गर्छौँ, फन्डल हाइटहरू मापन गर्छौँ, फिटल हार्ट साउन्डहरू सुन्छौँ भने खतराको सङ्केत र प्रसवको तयारीबारे पनि के गर्छौँ? सल्लाह चाहिँ दिन्छौँ। भने फिफ्थ विकमा के गर्दो रहेछ? फिफ्थ विकमा, ए सरी, फिफ्थ भिजिट चाहिँ कति बेला रहेछ? 32 विक्समा रहेछ है। सो 32 विक्समा चाहिँ हामी के गर्छौँ? रेगुलर आइरन र फलिक एसिड चाहिँ के गर्छौँ? प्रोभाइड गर्छौँ र weight, urine test, blood test पनि गर्छौँ है। सो अनि त्यसपछि अर्को भनेको चाहिँ हामीले फिटल डेभलपमेन्ट पनि हेर्छौँ है। सो फिटल साउन्ड पनि के भन्दा चाहिँ युएसजीले चाहिँ अराउन्ड 6 विक्समा नै सुनिन्छ। कहिले कहिले यो पनि सोध्छ है। फिटल हार्ट साउन्डहरू हुन्छ नि, हामीले चाहिँ युएसजीबाट चाहिँ 6 हप्ताबाटै सुनिन्छ है। सो म्यानुअल डोप्लरहरूबाट भन्ने त यो पनि अहिले देखाइदिन्छु। Fetal heart sound can be heard by USG. युएसजीमा चाहिँ अराउन्ड एट 6 विक्स है। ए, युजिएस भएछ, युएसजी है यो। USG around 6 week, by manual Doppler छ नि, म्यानुअल डोप्लर अनुसार बाई 10 विक्स अनि बाई फेटोस्कोप। बाई फेटोस्कोप चाहिँ फेटस एफइटिओएससिओ फेटोस्कोप, बाई फेटोस्कोप चाहिँ के गर्छ बाई आमा कसले के दिनु भयो धेरै 20 विक्समा चाहिँ फेटोस्कोपबाट चाहिँ सुन्छ है। ल। हो, कसले यस्तो मेटाइदिनु भएको है त? ल। हेर केरेर। ओके, के भन्नुभएको छ? फिटल हार्ट साउन्डको नर्मल नम्बर कति हो अरे? 120 to 160. यो कसरी इरेजर कता? यो तपाईँहरूले जुम गर्दाखेरि मेटा के अरे बिगारिदिनु भएको जस्तो छ मेरो। 120 to 160. अँ। ल ल, फेरि आइफोनले मेरो यहाँ केरिदिनु भएन त, को आइफोन भन्ने? ल, अब हामी कहाँ थियौँ? अर्को फिफ्थ भिजिटमा थियौँ होइन? फिफ्थ ए सिक्स भिजिटमा नि सेम त्यही नै गर्छौँ हामी होइन? सो अर्को भनेको चाहिँ सेभेन्थ भिजिटमा चाहिँ 36, के अरे सेभेन्थ के अरे सेभेन्थ भिजिट 36 विक्समा गर्छौँ भने वेट, बिपी, युरिन टेस्टहरू गर्छौँ, फन्डल हाइटहरू, एफएचएसहरू हेर्छौँ, फिटल लाई र पोजिसनहरू हेर्छौँ है। सो फिटल लाई भनेर पनि छ। फिटस लाई भनेको कस्तो? फिटल लाई कहिले कहिले लाईकोबाट नै क्वेसन आउँछ कि। सो लाई भने के हो थाहा छ? के हो फिटल लाई भने? भन्नुहोस्। म्यानुअल डोप्लर भने म्यानुअल डोप्लर भने त्यो युएसजीको साइडमा यस्तो यस्तोवाला देख्नुहुन्छ नि, यस्तो कि यसरी थिचेर यसरी साउन्ड सुन्ने जस्तो हो, त्यस्तो हुन्छ क्या म्यानुअल डोप्लर चाहिँ है। म्यानुअली चलाउने कि यस्तो यस्तो गरेर है। ल। ओके, वमभित्रै बच्चाको चाहिँ के हो? पोजिसन हो है। सो हाम्रो चाहिँ नर्मली चाहिँ के हुन्छ, हाम्रो चाहिँ तपाईँले बुझिरहने कुरा भनेको चाहिँ प्रेजेन्टेसन, कहिले कहिले प्रेजेन्टेसन कस्तो छ भनेर सोध्छ, कहिले कहिले के अरे के भन्छ लाई कस्तो छ भनेर सोध्छ है। सो बेसिकली के हुन्छ भने फिटलको प्रेजेन्टेसनको टाइप्स चाहिँ के के हुन्छ भन्दा एउटा सेफालिक प्रेजेन्टेसन हुन्छ होइन भन्ने त, सो पहिला प्रेजेन्टेसनको कुरा गरौँ है त। सो फर्स्टमा प्रेजेन्टेसनको कुरा गर्दाखेरि हाम्रो कतिवटा प्रेजेन्टेसन हुन्छ है? सो प्रेजेन्टेसनको कुरा गर्दा, टाइप्सको कुरा गर्दा, प्रेजेन्टेसनको टाइप्सको कुरा गर्दाखेरि, टाइप्स कुरा गर्दा एकमा के हुन्छ? सेफालिक प्रेजेन्टेसन हुन्छ। सेफालिक प्रेजेन्टेसन है। सेफालिक प्रेजेन्टेसनमा चाहिँ यो चाहिँ मोस्ट कमन हो। सो मोस्ट कमन पनि हो है। मोस्ट कमन अराउन्ड 95%को यो नै हुन्छ। सो सेफालिकमा के के पर्छ भनेर सोध्नुहुन्छ है कहिले कहिले तपाईँहरूलाई कन्फ्युज भएकोहरूलाई। सो सेफालिक प्रेजेन्टेसनमा चाहिँ अब के हुन्छ भन्दा भर्टेक्स हुन्छ, भर्टेक्स होइन। सो भर्टेक्स भनेको चाहिँ के हो? हेडको यस्तो टप छ। ए, क्यामेरा अफ भएर रहेछ त। सो हेडको यस्तो टप हुन्छ नि, त्यसलाई चाहिँ भर्टेक्स भन्छ, top of the head। Occiput पनि भन्छ है। अक्सिपुट के, अक्सिपुट प्रेजेन्ट फर्स्ट, यसलाई अक्सिपुट यस्तो फ्लेक्स भएर बसेर अगाडिको हुन्छ नि, प्रेजेन्ट हुन्छ नि, त्यसलाई चाहिँ के भन्छ? भर्टेक्स भन्छ, टप अफ हेड है। भर्टेक्स टप अफ हेड अथवा के भन्छ त्यसलाई? अक्सिपुट भनिन्छ भने अर्को के हुन्छ? फेस। यो पनि के हो? सेफालिक प्रेजेन्टेसन भनेको त टाउको झन् यस्तो यस्तो हुने त यो त एटिट्युड भयो होइन। तर फर्स्टमा त्यो फेस यसरी तलै भएको छ भने त्यो त के हो? सेफालिक प्रेजेन्टेसनै हो है। नेपाली तालु, ओके, तालु, तालु यस्तो तालु हो। गुड, thank you. तालु है। सो फेसमा के भनिन्छ? The face come first. यो सबै सेफालिकभित्र पर्छ है। फेस कम फर्स्ट भनेपछि अर्को भनेको ब्रो सेफालिकमा यति यतिर पर्छ। यसमा चाहिँ फरहेड, निधार यो छ, निधार पहिला आउँछ। फरहेड भनेको निधार कम फर्स्ट, ठिक छ। यो चाहिँ के भयो? प्रेजेन्टेसन को टाइप चाहिँ फर्स्ट चाहिँ के भयो? सेफालिक प्रेजेन्टेसन भयो भने अर्को चाहिँ के छ प्रेजेन्टेसनमा हाम्रो? ब्रिच छ सेकेन्डमा टाइप्स है। प्रेजेन्टेसनको टाइप्स एउटा ब्रिच। ब्रिच भनेको के हो? बटक्स प्रेजेन्टेसन हो कि होइन? बटक्स प्रेजेन्टेसन है। ब्रिच भनेको के हो? बटक्स प्रेजेन्टेसन हो, ठिक छ। सो यो चाहिँ के हुन्छ अब 3 टु 4 बटक्स, के बटक्स भनेपछि त बुझिहाल्नुहुन्छ होइन? सो यसमा फ्रेङ्क ब्रिच हुन्छ, त्यसपछि कम्प्लिट ब्रिच हुन्छ, फुटिङ ब्रिच हुन्छ होइन। सो त्यति धेरै पनि नजाम, जस्ट ब्रिचमा जाम। अनि त्यसपछि अर्को भनेको थर्डको टाइप भनेको चाहिँ सोल्डर। कहिले कहिले सोल्डर हुन्छ, यो त्यस्तो कमन त होइन तर पनि एकदम रेयर हो, अथवा transverse presentation, sorry, shoulder presentation, transverse, transverse चाहिँ लाग्यो है तर ल सोल्डर प्रेजेन्टेसन ल ठिक छ। सोल्डर यति हुनसक्छ भने यो चाहिँ के अरे प्रेजेन्टेसन भयो भने अब हामीले लाई भनेको चाहिँ के हुन्छ भन्दा बेसिकली फेटल लाई भनेको चाहिँ मदरको यो स्पाइन, सिधा स्पाइन हुन्छ नि, त्यसकैसँग प्यारलल हुनु पर्यो कि बच्चा पनि बस्दाखेरि के हुनु पर्यो? आमा यस्तो सिधा बस्दाखेरि के हुनु पर्यो? त्यो बच्चा पनि त सिधै हुनु पर्यो नि त। उसको हेडदेखि टोई पनि के हुनु पर्यो? सिधा भनेको प्यारलल हुनु पर्यो कि। साक्रम स्पाइन छ नि पछाडिको मेरुदण्ड र बच्चाको के अरे पोजिसन चाहिँ के हुनु पर्यो? प्यारलल हुन्छ भने त्यसलाई नै हामी के भनिन्छ? लाई भनिन्छ है। सो फिटल यो मेटाइदिन्छु ल, यहाँनिर लेखिदिन्छु म है। सो फिटल लाई भनेको चाहिँ, फिटल लाई भनेको चाहिँ is the relationship between long axis। Malpresentation भनेको, माल प्रेजेन्टेसन भन्ने बित्तिकै ब्रिचहरू यिनीहरू माल प्रेजेन्टेसन होइन। प्रेजेन्टेसन भनेको सेफालिक मात्रै नर्मल प्रेजेन्टेसन हो कि। माल प्रेजेन्टेसन भन्ने बित्तिकै नर्मल प्रेजेन्टेसनबाट डेभिएटेड हुने बित्तिकै, फरक पर्ने बित्तिकै त्यो माल प्रेजेन्टेसन हो है। Between long axis of the fetus होइन। यो फिटसको चाहिँ कहाँदेखि हुनु पर्यो? हेड टु टोय है। हेड टु टोय सिधा यस्तो हुनु पर्यो। Long axis of the fetus to the long axis of the mother spine। Mother spine भनेको चाहिँ के हो? मेरुदण्ड है। सो यो बिचको रिलेसन प्यारलल भनेको एउटै छ, सिधा जसरी उभिँदाखेरि बच्चा पनि यस्तो बसेछ भने त्यसलाई चाहिँ के भनिन्छ? फिटलको लाई हुनुपर्छ होइन। यसले चाहिँ बेबीको पोजिसन के छ युटेरसको इनसाइड भनेर चाहिँ हामीलाई के गर्छ? देखाउँछ, थाहा पाइन्छ भने हाम्रो चाहिँ यसको नि टाइप्स हुन्छ, जस्तै लङ्गिट्युडनल लाई।
है। लङ्गिट्युड स्यान्डीजीलाई मैले के सोध्छु भन्ने थाहा पाइसकेर हो क्या, एन्सर दिइसकेँ हो। हेड टु टोय, बेबीको चाहिँ हेड टु टोय, आमाको चाहिँ स्पाइन है। सो लङ्गिट्युडनल लाई भनेको चाहिँ मोस्ट कमन, कहिले कहिले मोस्ट कमन कुन लाई हो भनेर क्वेसन एमसिक्यूमा आयो भने लङ्गिट्युडनल लाई चाहिँ के हो? मोस्ट कमन हो। अराउन्ड 95% चाहिँ के हुन्छ? कहाँ गयो पर्सेन्ट? सो 95% चाहिँ ल हेड टु हेड भनेको छ। कहाँ हेड टु हेड? मैले हेड टु हेड लेखेको छु। ए सरी, हेड टु टोय हो भन्दा चाहिँ मुखले चाहिँ टोय भनेको छु, हेड हेड टु लेखेको छु। ल, हेड टु हेड त कसरी हुन्छ होइन, head to toe. Okay, most common चाहिँ 95% हुन्छ। यसमा चाहिँ के हुन्छ? प्यारेलल हुन्छ के आमाको स्पाइनसँग चाहिँ के हुन्छ? लङ्गिट्युड लाइनमा चाहिँ के हुन्छ? फिटल स्पाइन चाहिँ is parallel to mother spine, दुवै नै एउटै पोजिसनमा हुन्छ, टाउको तल गरेर सिधा हुन्छ भने यसमा कुन कुन प्रेजेन्टेसन हुन्छ? सेफालिक ऐ भनेको थियो नि होइन, हामीले सेफालिक भनेको थियो। सेफालिक र ब्रिचमा पनि हुन्छ। ब्रिचमा पनि त बटक्स तल भए पनि टाउको माथि भए पनि पोजिसन त सिधै हुने हो नि त होइन। सेफालिक र ब्रिच चाहिँ दुवै नै के हो? लङ्गिट्युडनल लाई हो। बुझ्नुभयो मैले भन्नु खोजेको है? किनकि सेफालिक भयो भने बटक्स प्रेजेन्टेसन जे भए पनि हुने त सिधै हो नि त होइन। सिधा यसरी बस्दाखेरि पनि तल बटक्स प्रेजेन्टेसन भए हुनु र उल्टो भएर हुनु पनि त एउटै हो होइन। सो त्यसले गर्दा यो दुवै नै के भित्र पर्छ? लङ्गिट्युडनल लाइमा पर्छ भने अर्को भनेको चाहिँ के हो हाम्रो? ट्रान्सभर्स लाई है। लाईको कुराहरू आज फेरि एकचोटि घर गएर पनि हेर्नुहोस् है। ल, ट्रान्सभर्स लाई। सो ट्रान्सभर्स लाईमा के हुन्छ? यो चाहिँ एकदमै रेयर हो, त्यस्तो हुँदैन। तर यसमा चाहिँ के हुन्छ भने फिटलको स्पाइन छ नि, अहिले चाहिँ प्यारलल थियो भने पर्पेन्डिकुलर थाहा छ, 90 डिग्री पर्पेन्डिकुलर भनेको। सो फेटल स्पाइन चाहिँ के हुन्छ? आमाको स्पाइनसँग चाहिँ के हुन्छ? पर्पेन्डिकुलर हुन्छ के, is perpendicular. म अहिले तपाईँलाई फिगरहरू पनि देखाइदिन्छु, सजिलो हुन्छ। So to the mother spine है। यसमा चाहिँ लेख्न चाहिँ लेख्नुहोस्, अहिले म फिगर पनि देखाइदिन्छु है। हुन्छ भने यसमा चाहिँ के हुनसक्छ? Shoulder or arm may present first है। ल, यो चाहिँ ट्रान्सभर्स लाई हो भने थर्डमा के हो अर्को? अब्लिक, अब्लिक लाई हुन्छ जुन अनकमन हो। अहिलेको ट्रान्सभर्स चाहिँ रेयर हो भने यो चाहिँ अनकमन हो है। सो अनकमन हो भने यसमा चाहिँ फिटसको एङ्गल लाई के हुन्छ? फिटल लाई चाहिँ लाइज, फिटल कहाँ लाइज गर्छ भन्दाखेरि at an angle between longitudinal र ट्रान्सभर्सको बिचमा हुन्छ के, नल एन्ड ट्रान्सभर्स। अहिले म यो लेख्नुहोस् अनि म तपाईँलाई फिगर देखाइदिन्छु अनि तपाईँलाई सजिलो हुन्छ है। ल, लेख्नुभयो? मोस्ट कमन भनेर क्वेसन आयो भने, मोस्ट कमन भनेर क्वेसन आयो भने के रहेछ? लङ्गिट्युडनल लाई है। प्रेजेन्टेसनमा चाहिँ सेफालिक, ओके लेख्नु। प्रेजेन्टेसनमा चाहिँ सेफालिक प्रेजेन्टेसन कमन हो होइन, अब 95% जति अथवा 90% अबोभै हुन्छ भने लाईमा चाहिँ कमन भनेको लङ्गिट्युडनल लाई है। लेखेपछि भयो भनिदिनुहोस् ल। भयो? भयो सबैजनालाई? मेरो त लेख्नमा ठिकै भयो, केही बुझेन म्याम अरे। ओके, फेरि एकचोटि भनिदिन्छु। प्रेजेन्टेसन भनेको के थियो? के चाहिँ प्रेजेन्ट हुन्छ, देखिन्छ। प्रेजेन्टेसन दिँदाखेरि तपाईँले के गर्नुहुन्छ? के देखिन्छ त्यो भयो होइन। देखिने कुरा के सुरुमा के देखिन्छ? टाउको देखिन्छ कि आँखा देखिन्छ कि नाक देखिन्छ कि मुख देखिन्छ कि सोल्डर देखिन्छ कि के देखिन्छ? त्यसलाई प्रेजेन्टेसन भनिन्छ होइन। टाउको देखिने हो कि बटक्स देखिने हो कि सोल्डर देखिने हो कि त्यसलाई चाहिँ प्रेजेन्टेसन भनिन्छ भने लाई भनेको चाहिँ कुन यस्तो पोजिसनमा क्या, आमाको स्पाइनसँग, आमाको स्पाइन त सिधा हुन्छ मेरुदण्ड भने त्यो स्पाइनमा चाहिँ बच्चा यो स्पाइन अनुसार चाहिँ कसरी बसेछ, टेढे बसेछ कि सिधै बसेछ कि के बसेछ भन्ने चाहिँ लाइमा हुन्छ भनेको के। सो सिधा बसेछ भने त्यसलाई लङ्गिट्युडनल लाई भनिन्छ, होइन? पर्पेन्डिकुलर आमाको स्पाइनभन्दा अलिकति 90 डिग्री तरिकाले बसेको छ भने त्यसलाई के भनिन्छ? ट्रान्सभर्स भनिन्छ। र लङ्गिट्युडनल र ट्रान्सभर्सको बिचमा जस्तै 45 डिग्री होइन भन्यो भने के हुन्छ? त्यसलाई अब्लिक भनिन्छ है। फिगर देखाइदिन्छु, क्लियर हुन्छ। ल नआत्तिनुहोस्। त्यहाँ मैले फिगर नै ल्याए जस्तो लाग्थ्यो, यसमा हालेँ कि कुनमा हालेँ मैले? यहाँ रहेछ। ल हेर्नुहोस् त, यो अलिकति सानो बनाउँछ है त। हेर्नुहोस् त है अबि ल कहाँ गयो? ल एकछिनमा फेरि भनिदिन्छु, पहिला यता हेर्नुहोस् है। ल यहाँ हेर्नुहोस्, यो हेरेपछि बुझ्नुहुन्छ अनि मलाई आफैले भन्नुहुन्छ। सेफालिक भनेको के छ? यो टाउको तल छ हो कि होइन? ब्रेच भनेको यो छ भने अब्लिक भनेको के छ? यो स्पाइन हो कि स्पाइन चाहिँ यस्तो सिधा हुन्छ। अब यो सिधा बसेको भनेको लङ्गिट्युडनल हो के, लाइमा चाहिँ लङ्गिट्युडनल लाई हो यो सेफालिक र ब्रिच। अहिले मैले सेफालिक पनि लङ्गिट्युडनल हुन्छ, ब्रिच पनि लङ्गिट्युडनल हुन्छ, किनकि यो आमाको स्पाइनसँग प्यारलल, आमाको स्पाइन जस्तो छ, मेरुदण्ड जस्तो छ, यो पनि त्यसरी नै बसेको छ भनेपछि यो लङ्गिट्युडनल भयो। र यो भनेको के भयो? अब्लिक भनेको चाहिँ अलिकति टेढे बसेको छ नि, हेर्नु न, होइन? सो यसलाई चाहिँ के हुने भयो? अब्लिकमा हुने चान्सेस धेरै कम छ। अब पछि गएर अलिकति रोटेट भयो भने मात्रै हो, तर कसरी नर्मल डेलिभरी हुन्छ हेर्नुहोस् त, हुँदैन, गाह्रै हुन्छ। पछि गएर अब यो अलिकति अघिसम्म त्यस्तो, तर डेलिभरी हुँदासम्म अलिकति घुम्यो गऱ्यो भने चाहिँ हुन सक्ला, तर त्यस्तो चाहिँ हुँदैन। अनकमन भनेको थिएँ नि मैले, रेयर चाहिँ होइन, हुन्छ, तर के हुनसक्छ, लास्ट मिनटमा सिएस गर्नुपर्ने पनि हुनसक्छ है। भने अर्को ट्रान्सभर्स भनेको यो ट्रान्सभर्स त पोसिबलै छैन हामीले नर्मल डेलिभरी गराउनलाई है। 9 विक्स भनेपछि कति भयो? नाइन फोर त 36, 36 भन्दा त लास्ट 40सम्म त जे पनि हुनसक्छ नि। ब्रिचमा नर्मल हुँदैन भनौँ, अहिलेसम्म त्यस्तो भएको त छैन, तर भएको छैन। ब्रिचमा नर्मल गराउन गाह्रै छ, अहिलेसम्म चाहिँ भएको छैन, हुन नहुने नि होइन। ब्रिच प्रेजेन्टेसन पनि गर्नु भएको छ? आ ल ओके, तर मैले चाहिँ देखाएको छैन ब्रिच प्रेजेन्टेसन गरेको छ अहिलेसम्म। हुन चाहिँ हुन्छ, त्यो नहुने चाहिँ होइन, हुन्छ, तर अलिकति ओके हुन्छ, नर्मल हुन्छ ब्रिज भन्ने ओके, कहिले काहीँ त ए ओके, तर सबैको हुन्छ भन्ने चाहिँ छैन है। ए आमा ट्विन्स रहेछ। ब्रिच प्रेजेन्टेसनमा नि हुन्छ हुन त, तर त्यस्तो कमन चाहिँ होइन क्या। लङ्गिट्युडनलमा प्राय हुन्छ नै नर्मल, तर ब्रेस्ट प्रेजेन्टेसनमा अब अलिकति रिस्क चाहिँ हुन्छ है। ल। अब बुझ्नुभयो होइन लाइभ उसको बारेमा कस्तो रहेछ भनेर? अहिले बोल्दा भन्दा हेरेर चिनिन्छ क्या, त्यही भएर मैले पिक्चर्स ल्याइदिएछु। ठिक छ, अब के कन्फ्युजन छ प्रेजेन्टेसनहरू लाइहरूमा? ओके, ल अगाडि जाउँ। सो हामीलाई फन्डल हाइटको कुरा गऱ्यौँ, लाई पोजिसनको बारेमा कुरा गऱ्यौँ है। त्यही त आजभोलि सिएस गरिदिन्छन् अँ है। के छैन म्याम, के भन्नुभएको? प्रब्लम छैन भन्नुभएको स्यान्डीजी, के भन्नुभएको? प्रब्लम छैन भन्नुभएको कि बुझ्या छैन भन्नुभएको? अँ, नोट दिन्छु। नोट दिन्छु भनेर आज ध्यान नदिने होइन है, नो फेरि म तपाईँहरू ध्यान दिनु भने नि दिन्न नोट है, त्यही भएर ध्यान दिनु। अहिले यहाँ नोट दिनुहुन्छ म्यामले है भनेर यताउति काम गरेर बस्ने होइन। Thank you. ल ओके, सो यता बुझ्ने भनेको नि सबै टिचरहरूले बुझाउनु नै हुन्छ है, खै त्यस्तो चाहिँ जस्तो लाग्दैन, तर अब कसरी के अरे पर्सिभ गर्ने लिने भन्नेमा नि फरक पर्छ के है। ल सो एट्थ भिजिटमा कति हुन्छ? 38 to 40 weeks चाहिँ एट्थ भिजिट हुन्छ है। सो यसमा चाहिँ हामी के आउँछ? फन्डल हाइटहरू। ए ओके, फन्डल हाइट कहाँबाट लिइन्छ त्यो पनि क्वेसन कहिले कहिले सोध्छ। फन्डल हाइट मेजर कहाँबाट गरिन्छ? कहाँबाट गरिन्छ? फन्डसदेखि कहाँसम्म?
ओके, फन्डसदेखि सिम्फाइसिस प्युबिससम्म गरिन्छ है। कहिले कहिले एमसिक्यू आयो भने नझुकिनु होला है। सो फन्डल हाइटमा पनि गरेर बच्चा अझै बढेको छ छैन हेर्न मिल्छ होइन। फन्डल हाइट किन गरिन्छ पनि भन्नु त ल मलाई पर्पोज। फन्डल हाइटले के पनि हेर थाहा पाइन्छ फन्डल हाइटको के अरे मेजर्स ए के अरे पर्पोज के हो, उद्देश्य के हो होइन? ग्रोथ रिटार्डेसन छ कि के छ भनेर हेर्नको लागि भयो। त्यसपछि फिटल हार्ट साउन्ड सुन्ने त भइहाल्यो, लाई प्रेजेन्टेसन पोजिसन के छ हेर्ने कुरा भयो भने फिटल मुभमेन्ट बच्चा चलिरहेको छ कि छैन भनेर पनि हामी के गर्छौँ, 38देखि 40 विक्समा चाहिँ हेर्छौँ। सो हेर्नुभयो हामीले कुन कुन हप्तामा के के गर्छौँ यो बुझ्नुभयो नि होइन? अहिले सानो बनाएको फर्स्ट भिजिट केमा छ? 12 विक्समा छ। सेकेन्ड भिजिट 16 विक्समा छ। थर्ड भिजिट 20 to 24 विक्समा छ। फोर्थ भिजिट 8 विकमा छ। फिफ्थ 32मा छ, 34मा, अनि त्यसपछि सेभेन 36मा र लास्ट 38 र 40मा है। आज दुइटा भयो भने क्वेसन भ्याउँछु भनेको 7:15 हुन लागिसकेछ ल। अनि एमसिक्यू अझै गर्नै छ है ल, अलिकति छिटो गरौँ है अब। ल, अलिकति घुमाएर आयो अरे suppose, how do you provide ANC service at health post for a 25 years primigravida, explain भने है। तपाईँले यो क्वेसनले केही भने होइन, जस्ट कसरी एएनसी सर्भिस प्रोभाइड गर्ने, कसरी गर्ने भन्ने मात्रै मागे हो है। तर प्राइमी ग्राभिडालाई किन नै यसले प्राइमी ग्राभिडालाई नै गर्यो भन्दाखेरि चाहिँ यसमा तपाईँहरूले किन त फर्स्ट टाइम मदर हो नि त भनेपछि तपाईँहरूले सबै हिस्ट्री ए के अरे सरी एडभाइसहरू डाइटहरू चाहिँ सबै कुरा इन्क्लुड गर्नुपर्ने हुन्छ क्या उहाँलाई। त्यसले गर्दा प्राइमी ग्राभिडा भनेर एउटा मेन्सन गरेको मात्रै हो, तर भन्न खोजेको चाहिँ एएनसी सर्भिसमा के के इन्क्लुडेड हुन्छ होइन, कसरी एएनसी सर्भिस प्रोभाइड गर्ने भन्ने मात्रै हो है। सो अब एएनसी सर्भिसको लागि हामीले के गर्नु पर्यो? डिफाइन गर्नु पर्यो एएनसी भनेको के हो, अहिले पनि मैले भनिसकेँ भने प्राइमी ग्राभिडा भनेको ए ओके मैले अहिले तपाईँलाई उतो देखाउनलाई जुम के अरे जुम आउट गरेको, जुम आउटै भइरहेछ ल। भयो यतिको ठिक छ कि अझ यतिको त फेरि धेरै नै हुँदो रहेछ ल, यतिको ठिक छ है। सो तपाईँहरू हातले त्यो मोबाइल स्क्रिनै जुम गर्दा हुन्छ कि। सो प्राइमी ग्राभिडा भनेको के छ? अब प्राइमी ग्राभिडा भनेको आमा पहिलो पटक गर्भधारण गरेको महिलालाई चाहिँ के भनिन्छ? प्राइमी ग्राभिडा भनिन्छ भने एन्टिनेटल केयर भनेको के हो? प्रेग्नेन्ट को बेलामा चाहिँ जबसम्म डेलिभरी हुँदैन तबसम्म हामीले जब जुनसुकै केयरहरू प्रोभाइड गर्छौँ भने त्यसलाई के भनिन्छ? एन्टिनेटल केयर भनिन्छ भने एएनसी भिजिटको अहिलेको मेन गोल अहिले हामी माथि भनिसकेको छ, त्यहाँ मैले धेरै राखेको छैन है, त्यही लेख्दा पनि हुन्छ। अर्ली डिटेक्सन अफ कम्प्लिकेसन र सेफ प्रेग्नेन्सी र हेल्दी बेबी चाहिँ हाम्रो के हो? मेन गोल हो भने हामीले अब एएनसी अब we can provide अथवा तपाईँलाई यु भनेको छ भने I will provide भनेर लेख्दा नि हुन्छ। तपाईँलाई कसरी गर्छ भनेर फ्युचरमा सोधेको छ, so I will provide the ANC services in the following ways भनेर भन्नु पर्यो। भन्दा एएनसी सर्भिसेसमा के के आउँछ? हिस्ट्री टेकिङ आउँछ होइन। सो हिस्ट्री टेकिङमा के के कुरा आउनु पर्यो त? एलएमपी, लास्ट मेन्स्ट्रुअल होइन। ए अझै नै भएको छैन जुम, अझै गाह्रो भइरहेछ देख्न। जियोमेजी गाह्रो भइरहेछ। ओके, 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 ठिक छ, ठिक छ ल। ओके, एलएमपी हेर्नु पर्यो, लास्ट मेन्स्ट्रुअल होइन। अब्सटेट्रिक हिस्ट्री भनेको अस्ति मैले ग्राभिडा प्यारिटीहरू भनेको थिएँ नि होइन। सो त्यति बेलाको कुरा याद छ होला होइन, मैले अगाडि टर्मिनोलोजिसमा गरेको थिएँ जिपिएल, त्यो याद गर्नुहोस् है। त्यो अब्सटेट्रिक हिस्ट्रीहरू लिनु पर्यो। अनि अर्को भनेको जेस्टेसनल एजहरू विक्समा कसरी निकाल्ने भन्ने कुरा पनि म LMP, obstetric history, W, okay. So week of जेस्टेसनहरू थाहा पाउनु पर्यो होइन। सो अर्को भनेको चाहिँ एक्जामिनेसनमा चाहिँ के के पर्ने भयो? भाइटल साइन एक्जामिनेसन गर्छु, यो के के गर्छु भन्ने कुरा हो है। तपाईँले के के सर्भिस प्रोभाइड गर्नुहुन्छ भनेर सोधे है क्वेसनले, भनेपछि तपाईँले सर्भिसेसहरूमा के के गर्नुहुन्छ? हिस्ट्री लिनुहुन्छ फर्स्टमा आउनु बित्तिकै, ओके न। त्यसपछि एक्जामिन गर्नुहुन्छ, एक्जामिनेसनमा के के पर्छ? भाइटल साइन्स एक्जामिनेसन। मैले तपाईँलाई जहिले पनि भन्छु पोइन्टमा लेख्नुहोस् भनेको छु है, यही कुरा गफलाएर लेख्नुहोस् त तपाईँको कुरै देखिँदैन कि। सो यसरी पोइन्टमा लेख्नुभयो भने के हुन्छ, तपाईँहरूको कुरा फोकस हुन्छ, देखिन्छ। सो यसरी लेख्ने गर्नुहोस् है। सो एक्जामिनेसनभित्र पनि पोइन्ट बनाए अझै राम्रो है। एक्जामिनेसनमा तपाईँले यही कुरालाई प्याराग्राफमा लेखेको भए यतिको क्लियर देख्थ्यो त? देख्थेन नि होइन, पढ्न नि झ्याउ लाग्थ्यो नि त होइन। सो त्यसरी पोइन्ट वाइज मेन्सन गर्नु होला है। सो मेजर भाइटल साइन, त्यसपछि हाइट मेजर गर्छु, वेट गर्छु, मिडल अप्पर के अरे आर्म सर्कमफ्रेन्स चाहिँ के को लागि गर्छ, न्युट्रिसन लेभल कस्तो छ भनेर हेर्नको लागि गरिन्छ है। गरिन्छ भने एब्डोमिनल एक्जामिनेसन भनेको अहिले फन्डल हाइटहरू गर्ने होइन, एब्डोमिनहरू मा हेर्ने हुन्छ भने फन्डल हाइट भयो र कम्पेयर गर्ने विक अफ जेस्टेसनसँग। अनि एउटा कुरा जति हाम्रो चाहिँ विक अफ जेस्टेसन हुन्छ फन्डल हाइट पनि कति हुन्छ त्यति नै हुन्छ भन्ने पनि छ है। जस्तो 24 weeks of gestation छ भने 24 सेन्टिमिटरमा हुन्छ फन्डस भन्ने पनि छ है। सो अर्को भनेको चाहिँ if uterus is same than date, तपाईँको चाहिँ स्मल छ डेटभन्दा चाहिँ युटेरस हुनुपर्ने भन्दा के अरे कम छ भने त्यसलाई के भन्नुपर्छ हामीले? रङ डेट हो कि होइन, मिसक्यारेज भए हो कि, बच्चा नबढ्या हो कि, ओलिगोहाइड्रामनियोस भनेको चाहिँ तपाईँको एम्नियोटिक फ्लुइड कम भए हो कि भनेर चाहिँ बुझ्नुपर्छ। यदि सानो छ भने पाठेघर भने, पाठेघर ठुलो छ भने पनि के भन्नुपर्छ? रङ डेट हो कि होइन। कहिले कहिले के हुन्छ, पिरियड भएको डेटै थाहा हुँदैन नि त कतिलाई होइन। सो त्यसले गर्दा रङ डेट भएर थाहा नभएको हो कि, मल्टिपल प्रेग्नेन्सी छ कि, ट्विन्सहरू छ कि होइन, अथवा मोलर प्रेग्नेन्सीहरू छ कि, अथवा एम्नियोटिक फ्लुइड अलि धेरै भएर हो कि, के कारणले हो भनेर चाहिँ हामी के गर्छौँ, एक्जामिन गर्छौँ भनेर लेख्नु पर्यो। भने अर्को हामीले के गर्छौँ? हिस्ट्री लिन्छौँ, एक्जामिनेसन गर्छौँ र रिस्क फ्याक्टरको चाहिँ स्क्रिनिङ गर्छौँ। भने के के हो स्क्रिनिङमा? र्युमेटिक हार्ट डिजिज छ कि, डायबिटिज मेलाइटस छ कि होइन, हाइपरटेन्सन छ कि, कुनै किडनी डिजिज छ कि, एनेमिया छ कि, मेन्टली हेल्थ प्रब्लमहरू छ कि, सेक्सुअल ट्रान्समिटेड डिजिजहरू छ, एचआइभी छ कि, एज कति छ आमाको होइन। सो एकदमै धेरै नै डेलिभरी गराइरहेछ, ग्रान्ड मल्टिपारा भनेको त धेरै नै हो नि त होइन। सो भइरहेछ कि, र आरएच नेगेटिभ छ कि के छ भने डिटरमाइन गर्नुपर्छ है। किन डिटरमाइन गर्नुपर्छ? आरएच नेगेटिभ र पोजिटिभ थाहा छ? ब्लड ग्रुप नेगेटिभ पोजिटिभ हेर्छ नि हामीले होइन? किन किन गर्छ थाहा छ? ओके, सो बेसिकली के हुन्छ भन्दाखेरि नेगेटिभ मदरले चाहिँ पोजिटिभ बेबी क्यारी गर्यो भने, पोजिटिभ भएको बेबी चाहिँ क्यारी गर्छ भन्ने चाहिँ के हुन्छ भन्दा उसले चाहिँ त्यो उसको आमाकोबाट त नेगेटिभ छ, बच्चा त पोजिटिभ छ भने चाहिँ उसले चाहिँ त्यसको अगेन्स्टमा चाहिँ एन्टिबडिजहरू बनाउन थाल्छ क्या, जसले गर्दाखेरि फिटल पनि डेथ हुनसक्छ होइन, जन्डिसेसहरू बच्चालाई देखिने, एनिमियाहरू देखिने हुनसक्छ कि। सो त्यसको लागि पनि हामीले के गरिन्छ, आरएच के चाहिँ के गर्छ, डिटरमाइन गर्छ है। एउटा आमाको नेगेटिभ छ, बच्चाको पोजिटिभहरू छ भने चाहिँ के हुनसक्छ, उसले चाहिँ नेगेटिभ एन्टिबडी गर्दाखेरि त पोजिटिभलाई त के गर्ने भयो, के गर्ने भयो, हान्ने भयो नि त होइन। सो त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्छौँ, आरएच चाहिँ डिटरमाइन गर्छौँ। सो आरएच भएको मदरलाई चाहिँ एन्टिडी दिन्छ के, सो एन्टिडी इन्जेक्सनहरू दिन्छ, जस्तो 28 विक्समा दिन्छ होइन। र आमा डेलिभरी पछि पछि कहिले कहिले इमिडिएटली पनि दिन्छ, इमिडिएटली एक दिन आज डेलिभरी भएको छ भने 24 आवर्सभित्र पनि दिन्छ, 24 hours, 72 आवर्ससम्म दिन्छ। ओके, 75 हो र 72 हो है। भने फर्स्ट चाहिँ के गर्छ हुँदाखेरि 28 विक्समा पनि दिन्छ है, 75 आवर्स हो र 72 होला है। सो यो भयो हाम्रो चाहिँ आरएचको बारेमा। भने अर्को भनेको प्रिभियस हिस्ट्री के छ, सिएस छ कि, डेलिभरीहरू कस्तो छ, डेलिभरी नर्मल डेलिभरी गर्नुभएको हो कि। ओके, स्यामसङजी एसएम हजुर सुतेर पढिरहनु भएको छ, मैले देखिरहेको छु, सुतेर पढेर हुँदैन, मैले फर्स्टमै भनेको छु है। ओके होइन, पुरा हातमाथि राखेर सुतेर पढिरहनु भएको छ, यसरी पढिन्छ? हेर्नु अझै उठ्नु भएको छैन, म्यामले देख्नु भएको छैन भन्ने छ है, त्यही भएर क्यामेरा अफ गर्नु छ तपाईँहरू। ल, अब कसलाई भनेको भन्ने हुन्छ क्या, स्यामसङजीले थाहा नै पाउनु भएको छैन जस्तो छ है। ल, अर्को भनेको प्रिभियस स्टिल बर्थ, पहिलाको डेलिभरी कस्तो थियो, स्टिल बर्थ हो कि होइन, ह्याबिट्सहरू के थियो, स्मोकिङ अथवा ड्रिङ्किङ अल्कोहल गर्नुहुन्छ कि, आमाको न्युट्रिसन लेभल कस्तो छ अथवा मोटोपन छ कि, वेट कम छ कि, सबै चाहिँ हामी के गर्छौँ, यो के अरे एक्जामिन चाहिँ गर्छौँ है। यो कुराहरू लेख्नु पर्यो। रिस्क यो सबै रिस्क फ्याक्टरको स्क्रिनिङ हो नि। त्यसपछि म के गर्छु, तपाईँ के गर्नुहुन्छ भनेको अब चाहिँ एब्डोमिनल एक्सर्साइजहरू चाहिँ के अरे हामी चाहिँ के गर्छौँ, पर्फर्म गर्छौँ। र यसमा चाहिँ हामीले के के गर्छौँ, it is done through के के थ्रुले गर्छ हामीले। आमा आउँदाखेरि तपाईँहरूले ड्युटीहरू पोस्टिङहरू हुँदाखेरि गर्नु भएन, के के गर्नुभयो भन्नुहोस् त मलाई। नगर्नेहरूले नि एकचोटि पोस्टिङमा त अब गर्नुभयो होला नि त होइन, के के गर्नुभयो आमालाई? इन्सपेक्सन गर्नुभयो अनि पाल्पेसन गर्नुभयो अनि त्यहाँ देखाइदिइरहेको छु, त्यही पनि तपाईँहरू भन्नु हुँदैन। अँ, ओके।
ओके, गुड है। एब्डोमिनल एक्जामिनेसन हो यो। ल, हामीले चाहिँ एब्डोमिनल एक्जामिनेसन कसरी गर्छौँ भन्दाखेरि चाहिँ तिनवटा मेथडले गर्छौँ। इन्सपेक्सनले गर्छौँ, पाल्पेसनले गर्छौँ र अस्कल्टेसनले गर्छौँ। इन्सपेक्सन भनेको हेर्ने सर र कुनै पनि के अरे स्ट्रेच मार्क्सहरू छ कि, लिनिया निग्रा भनेको चाहिँ कालो स्कार हुन्छ नि यस्तो सिधा, त्यस्तो हुन्छ कि, अनि स्किनमा कुनै चेन्जेस छ कि होइन, स्ट्रेच मार्क्स, पेटमा कालो दागहरू, घाउहरू अथवा छाला सम्बन्धी कुनै पनि परिवर्तनहरू छ कि भनेर हेर्छौँ भने पाल्पेट भनेको छामेर के यस्तो यस्तो गरेर गर्छ नि। इन्सपेक्सन आँखाले, पाल्पेट चाहिँ के गर्छ, फिल गरेर हातले चाहिँ गर्ने गर्छौँ। यो चाहिँ के को लागि गरिन्छ हेर्नुहोस् त, यहाँ चारवटा म्यानुभर छ। एउटा चाहिँ फन्डल हाइट मेजर गर्नको लागि गरिन्छ। फन्डल हाइट गर्नको लागि त फन्डस भेटाउनु पऱ्यो नि त, त्यसको लागि त पाल्पेट गर्नु पऱ्यो होइन, गरिन्छ भने अर्को चाहिँ लियोपोल्ड मेनुभर भनेको चाहिँ चारवटा म्यानुभर छ, अब्सटेट्रिक ग्रिपहरू चाहिँ भेटाउँछ भने फर्स्ट म्यानुभरमा के गर्छौँ हामीले हेर्नुहोस् त, फन्डल ग्रिप चाहिँ भेटाउँछौँ। फर्स्ट म्यानुभर तपाईँले जहिले पनि पाल्पेट गर्दाखेरि आमालाई फेस गरेर गर्नुपर्ने हुन्छ है। सो यसको काम भनेको के भन्दा चाहिँ फिटलको पार्ट चाहिँ युटेराइन फन्डसमा चाहिँ कहाँ छ लाई भेटाउनको लागिलाई चाहिँ के गर्छ हामीले, गर्भाशयको शीर्ष फन्डस चाहिँ छाम्ने काम गर्छौँ फर्स्टमा। स्किन स्क्रिन आएको छैन, के भन्नुभएको स्किन स्क्रिन है। पहिला चाहिँ हामी के गर्छौँ, फन्डस चाहिँ छाम्ने काम गर्छौँ। गरिसकेपछि फन्डसमा कुन भाग छ, शिर छ कि खुट्टा छ कि थाहा पाउने त्यसमा है। भने यदि इनकेस ब्रोड छ अथवा सफ्ट छ, इरेगुलर मास छ भने के रहेछ, यो बटक्स रहेछ भनेर बुझ्नु पर्यो। र अर्को भनेको स्मुथ छ, हार्ड छ, ग्लोबुलर मास छ भने त्यो के रहेछ, हेड भनेर बुझ्नु पर्यो। भने अर्को भनेको यो सेकेन्ड म्यानुभर यो छ नि, यो सेकेन्ड म्यानुभरलाई चाहिँ के भन्दो रहेछ, ल्याटरल ग्रिप भन्छ होइन। भने यसमा चाहिँ के गर्छ हामीले, पाल्पेट त आमातिरै फर्केर गर्छौँ, आमाको अनुहारतिरै फर्केर गर्छौँ भने यसमा चाहिँ हामीले ब्याक लिम्बहरू यस्तो के ढाड कतापट्टि एन्टिरियर सोल्डरहरू, पिठ्यु, हात खुट्टाहरू पत्ता लगाउने गर्छौँ भने फिटल साउन्ड हार्टबिट पनि लोकेट गर्छौँ। प्रायः हामीले चाहिँ स्मुथ भएको ठाउँमा ढाड फरकतिर चाहिँ हामीले के गर्छौँ, फिटल हार्टबिट चाहिँ लोकेट गर्छौँ नि त, यहाँ सुन्दाखेरि थाहा पाइन्छ भनेर होइन। सो त्यो चाहिँ हामीले के गर्छौँ, सेकेन्ड म्यानुभरमा गर्छौँ भने पेल्भिक ग्रिप अथवा पलिक ग्रिप भनेको थर्ड म्यानुभर हुन्छ नि। यहाँ चाहिँ हामीले फिटल पार्ट चाहिँ के गराएछ, ल इनलेटमा लाई गराएको छ, शिशुको कुन भाग चाहिँ गर्भाशयको प्रवेशद्वारमा को माथि रहेको छ भनेर पत्ता लगाउँछौँ के हामीले त्यसमा। भने उसको फिटलको प्रेजेन्टेसन के छ, इन्गेजमेन्ट के छ भनेर चाहिँ पत्ता लगाउँछौँ। शिशुको प्रस्तुत भाग चाहिँ के छ मात्र त्यसको सँगैको संलग्नता इन्गेजमेन्टको निर्धारण चाहिँ हामी के गर्छौँ, पेल्भिक ग्रिपबाट चाहिँ हामी थाहा पाउँछौँ। पेल्भिक ग्रिप भनेको यो हेर्नुहोस् त, यसरी गर्थ्यौँ नि हामीले, याद छ? यसरी यस्तो हात यस्तो गरेर अनि यस्तो गरेर हेर्थ्यौँ नि होइन, इन्गेज छ कि छैन, हल्ला छ कि छैन। अब हल्ला छैन, मुभमेन्ट छैन भने पेल्भिक ग्रिपमा गएछ, पेल्भिक इनलेटमा छिर्यो भने थाहा पाइन्छ भने यदि हल्ला छ भने चाहिँ छैन भनेर हुन्छ होइन। त्यसरी हेर्थ्यौँ नि त हात यस्तो गरेर, ओके, यसरी है। भने अर्को भनेको चाहिँ लास्टमा पेल्भिक ग्रिप फोर्थ म्यानुभरमा चाहिँ के हुन्छ, डिटरमाइन the presenting part, फिटलको attitude के छ, इन्गेजमेन्ट के छ, डिग्री अफ फेटल एक्सटेन्सन भनेको यस्तो माथि यस्तो भएको छ कि फ्लेक्स कुचुक्क भएर बसाएको छ कि के छ भन्ने कुरा चाहिँ हामी के गर्छौँ, फोर्थ म्यानुभरले चाहिँ थाहा पाउँछौँ भने शिशुको प्रस्तुत भाग, ऊ प्रस्तुत भएको भाग, एटिट्युड, एटिट्युड भनेको एक्सटेन्सन र फ्लेक्जन है, यस्तो फुकेर यस्तो भएर ठाडो भएर बसाएको छ कि कुचुक्क यस्तो निहुरेर यस्तो नमस्ते गरेर बसाएको छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउँछौँ। अनि त्यसपछि इन्गेज भएको छ कि भएको छैन होइन, तलब चाहिँ इन्गेज भएको छ कि छैन भन्ने कुरा थाहा पाउँछ र फ्लेक्सनको चाहिँ स्तर चाहिँ निर्धारण गर्न चाहिँ हामीले फोर्थबाट चाहिँ सिक्छौँ है। ल, अहिले मैले देखाएको कुरा नै यही हो, यही हो पेल्भिक ग्रिपमा हेर्ने ठाउँ यहीँ हो, ठ्याक्कै टाउको छ कि छैन, अड्के छ कि छैन हेर्ने हो कि है। भने अर्को हामीले के गर्छौँ, एफएसएस चाहिँ अस्कल्टेट गर्छौँ। यो चाहिँ कहाँ गर्ने रहेछौँ प्राय, अम्बेलिकस सेफालिक प्रेजेन्टेसन भनेको थियो नि होइन, तल यस्तो सिधा भएर बसेको टाउको तलवाला हेड डाउन भएको छ भने हामीले अम्बेलिकस भन्दा अलिकति मुनि साइडमा गर्छौँ भने ब्रिचको प्रेजेन्टेसन छ भने हामीले अराउन्ड the अम्बेलिकस, अम्बेलिकसकै वरिपरि नै गर्छौँ भने नर्मल एफएचएस कति रहेछ, यो कहिले कहिले सोध्यो भने हेर्नु होला। एफएचएस चाहिँ 120देखि 160 पर मिनट है। भने ल्याब इन्भेस्टिगेसनमा के के गर्छौँ हामीले? यो सबै त्यत्रो धेरै लेख्नु पर्दैन, सबै कुरा इन्क्लुड गरेर यहाँबाट तपाईँहरूले अब हुन्छ नि, कहिले कहिले पाँच छवटाबाट तपाईँले दुई तिनवटा याद हुन्छ, त्यसरी भएर लेखेको मैले। धेरै लामो जस्तो लाग्न सक्छ। सो आफूले चाहिँ अलिकति हेरेर चाहिँ नोटहरू चाहिँ आफूले नै गर्नु होला है। लेख्दाखेरि सबै पढे पनि बिर्सिन्छ क्या लेख्दाखेरि, त्यही भएर सबै कुरा नै इन्क्लुड गरिदिएको छु मैले। सो ल्याब एक्जामिनेसनमा चाहिँ के गर्छौँ हामीले? एचबीको, हेमोग्लोबिनको पर्सेन्ट कस्तो छ, ब्लड ग्रुपिङ हेर्छौँ, अहिले भनेको थिएँ नि आरएच डिटर्मिनेसन, पोजिटिभ नेगेटिभ के छ हेर्छौँ, युरिन एक्जामिनेसन गर्छौँ जसमा एल्बुमिन। मैले सबै नै लेखिदिएको छु नोटमा, यो नोटै हो तपाईँहरूको है। एल्बुमिन र सुगर हेर्छौँ भने प्रिभेन्सन अफ मदर, कुनै पनि आमालाई एचआइभी छ, सेक्सुअल ट्रान्समिट डिजिजहरू छ भने त्यसलाई प्रिभेन्सन गर्नलाई हामीले के गर्छ? PMTCT गर्छौँ, एचआइभी टेस्टहरू गर्छौँ, हेपाटाइटिसहरू को चेक गर्छौँ, होइन? अनि ब्लड सुगर चाहिँ मेनली यो क्वेसन पनि एमसिक्यूमा आउँछ है, ब्लड सुगर कहिले गर्छौँ भनेर। मेरो चार्ज जोड्नु बिर्सेछु, सकेछ एकैछिन। एकैछिनमा चार्जर म जोडी ल, ओके। भने हाम्रो चाहिँ ब्लड सुगर चाहिँ प्रायः चाहिँ के हुन्छ, हाम्रो हर्मोन चाहिँ के अरे त्यति बेला चाहिँ किन ब्लड, अस्ति पनि मैले यो एमसिक्यूमा भनेको थिएँ, तपाईँलाई याद छ कि छैन? 24देखि 28 विक्समा चाहिँ के हुन्छ? हाम्रो बडी चाहिँ इन्सुलिन, हाम्रो बडीले चाहिँ प्लासेन्टाले रिलिज गरेको हर्मोनले गर्दाखेरि चाहिँ हाम्रो बडी चाहिँ इन्सुलिन रेजिस्टेन्स हुन्छ कि। त्यसले गर्दाखेरि उसलाई इन्सुलिन बढ्ने चान्सेस चाहिँ 24देखि 28 विक्समा चाहिँ एकदमै हाई हुन्छ है। सो त्यसले गर्दाखेरि यदि फास्टिङमा more than 126 mg per DL छ अथवा के अरे 200 mg per DL छ भने चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ? डायबिटिस मेलाइटस भन्छौँ र हामीले यति बेला युएसजी पनि गर्छौँ है। अब अर्को भनेको हामीले ड्रग र इम्युनाइजेसन ड्युरिङ प्रेग्नेन्सीमा कुन कुन ड्रगहरू युज गर्छौँ भन्दाखेरि चाहिँ फोलिक एसिड चाहिँ 5 mg चाहिँ हामीले दिन्छौँ। कहिलेदेखि भन्दा तपाईँले प्रेग्नेन्सी प्लान गरेदेखि 3 मन्थ्स, कन्सिभ भएको 3 मन्थसम्म चाहिँ हामीले के गर्छौँ? 5 mg OD चाहिँ दिन्छौँ भने 3 महिनादेखि कन्सेप्सनसम्म चाहिँ हामीले कति दिन्छौँ? 180 ट्याब्लेट्स दिन्छौँ। र डेलिभरीदेखि 45 डेजसम्म चाहिँ हामी कति दिन्छौँ? 45 ट्याब्लेट दिन्छौँ भने टोटल आइएफए भनेको आइरन र फोलिक एसिड हामीलाई चाहिने रिक्वायर्ड ड्युरिङ अ प्रेग्नेन्सी र पोस्टपार्टम पिरियडमा चाहिँ कति चाहिने रहेछ? 180 प्लस 45, पहिलाको 180 अनि 45 गरेर चाहिँ कति रहेछ? 225 ट्याब्लेट है। अनि हाम्रो यो पनि कहिले कहिले सोध्छ है, आइएफएमा कति पर्सेन्ट, कति एमजी कति कन्टेन्ट गर्छ भनेर पनि सोध्छ है, याद गर्नु होला। सो कहिले कहिले भन्दाखेरि आइएफएमा आइरन कति रहेछ? 60 mg र फोलिक एसिड चाहिँ 400 mcg चाहिँ फोलिक एसिड रहेछ भने हामीले चाहिँ सप्लिमेन्टहरू चाहिँ यदि क्याल्सियमको कमी छ भने चाहिँ उहाँहरूले डेरी फुडहरू, डेरी प्रडक्टहरू धेरै खानु हुँदैन, डेरी प्रडक्ट क्या, दुध, दही, घिउहरू यस्तोहरू खानु हुँदैन भने हामीले क्याल्सियम सप्लिमेन्ट पनि दिन्छौँ। र प्लस ट्याब अल्बेन्डाजोल चाहिँ अहिले हामीले पढेको थियौँ नि, होइन, डिवर्मिङको लागि, वर्महरू नबसोस् होइन भन्नको लागि पनि हामी के गर्छौँ? जुका भन्ने के भन्छ, जुका अनि त्यो किराहरू पर्छ नि त, होइन, इन्टेस्टाइनमा, आन्द्राहरूमा भने त्यसलाई प्रिभेन्ट गर्नलाई पनि हामी अल्बेन्डाजोल चाहिँ 400 mg चाहिँ सिङ्गल डोज चाहिँ फर्स्ट ट्राइमेस्टर पछि चाहिँ दिने गर्छौँ भने इन्जेक्सन टिडीको डोज कहिले कहिले दिने भनेर आयो भने एउटा फर्स्ट भिजिटमा, 12 विक्समा जब फर्स्ट भिजिट हुन्छ त्यति बेला दिने र एक महिनापछि 16 हप्तामा चाहिँ के गर्ने, हामीले सेकेन्ड डोज चाहिँ दिन्छ है। फर्स्ट डोज लगाएको एक हप्तामा, एक महिनामा, सरी, एक महिनामा चाहिँ सेकेन्ड डोज चाहिँ दिन्छ भने अब हामीले अहिले मैले भनेको थिएँ नि, किन प्रिनेटल के अरे प्राइमी आमालाई रोज्यो भन्दाखेरि उहाँहरूलाई त के हुँदैन, पहिलाको बारेमा अवेर हुँदैन नि त, होइन? सो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा हामीले चाहिँ एन्टिनेटल चाहिँ हामीले के गर्छ भन्दाखेरि चाहिँ एडभाइसमा चाहिँ स्मोकिङ अभोइड गर्छ, अल्कोहलहरू अभोइड गर्नको लागि एडभाइस दिन्छौँ, फ्रिक्वेन्ट एक्सरेहरू नगर्नु पनि भन्छौँ हामीले, होइन, प्रिभेन्ट, किनकि एक्सरेहरूले गर्दा के हुनसक्छ? के हुनसक्छ एक्सरेहरूले भन्नुहोस् त? एक्सरेहरू धेरै गरिरह्यो भने ल्युकेमिया भनेको क्यान्सर्सहरू, त्यसको हार्मफुल रेले गर्दाखेरि म्यालफर्मेसनहरू हुनसक्छ भने युएसजी चाहिँ, टाइम फर युएसजी चाहिँ के कहिले कहिले गर्ने रहेछ हेर्नुहोस् त। फर्स्ट ट्राइमेस्टरमा, गर्ने होइन। त्यसपछि 18 टु 20 विक्समा गर्ने, most common time 18 to 20 weeks चाहिँ मोस्ट इम्पोर्टेन्ट टाइम पनि हो भने अर्को चाहिँ थर्ड ट्राइमस्टरमा चाहिँ प्लासेन्टा कस्तो छ, कुन कहाँ छ प्लासेन्टा भनेर थाहा पाउनको लागि पनि हामीले के गर्छौँ, थर्ड ट्राइमस्टरमा चाहिँ युएसजीहरू गर्छौँ भने डाइटहरूमा के के खाने भनेर नथाहा भएर हामीले डाइटमा नि हाई प्रोटिनहरू खानु, आइरनहरू खानु होइन, क्याल्सियम फाइबरहरू खानु भनेर भन्छौँ। अनि रेस्टमा चाहिँ हामीलाई कति रेस्ट चाहिन्छ उहाँहरूलाई थाहा हुँदैन नि त। प्राइमी किन प्राइमी राखेको थाहा पाउनु भएन, सो that तपाईँले एडभाइसहरू पनि इन्क्लुड गर्नुहुन्छ भनेर पनि हामीलाई के गरेको हुन्छ, प्राइमी राखेको हुन्छ। किनकि सेकेन्ड टाइम मदरलाई त के हुन्छ, लगभग सबै कुरा थाहा भइसकेको हुन्छ नि त होइन। सो त्यसले गर्दा तपाईँले एडभाइसहरू त्यस्तो इन्क्लुड गर्नु पर्दैन। तर प्राइमीमा त ऊ अननोन छ भने फर्स्टमा ट्वा पर्छ नि त होइन। सो त्यसले गर्दा तपाईँहरूले सबै एडभाइसहरू के के चाहिन्छ भन्ने कुरा नि तपाईँहरूले के गर्नुपर्छ, इन्क्लुड गर्नुपर्ने हुन्छ कि। सो त्यसले गर्दाखेरि डाइटको कुराहरू, रेस्ट कति चाहिन्छ, 8 आवर्स नाइटमा, 2 आवर्स डेमा, सेक्सुअल इन्टरकोर्समा पनि के गर्नु पऱ्यो, फर्स्टमा अभोइड गर्नु पऱ्यो, फर्स्ट ट्राइमस्टरमा अभोइड गर्ने र थर्ड ट्राइमस्टरमा पनि अभोइड गर्ने भनेर चाहिँ हामीले के गर्नु पऱ्यो, उहाँहरूलाई चाहिँ काउन्सिलिङ पनि गर्नु पऱ्यो। र अर्को भनेको ड्रग्समा चाहिँ कुन ड्रग्स लिने होइन, सबैले उहाँहरूले जताभावी कहिले कहिले टाउको दुख्यो भनेर कुनै लिइदिन सक्नुहुन्छ भन्ने चाहिँ उहाँहरूलाई के गर्नु पऱ्यो, ड्रग्स चाहिँ डक्टरले दिएको बाहेक चाहिँ के नगर्नु, नखानु भनेर चाहिँ के गर्नु पर्यो, हामीले चाहिँ काउन्सिलिङ गर्नु पर्यो है। भने अर्को भनेको चाहिँ डेन्जर साइन, जस्तै अब कहिले कहिले डेन्जर साइनहरू देखिन सक्छ, जस्तै पिभी ब्लिडिङ, पिभी भनेको पर भजाइनल ब्लिडिङहरू देखिन्छ, भजाइनाबाट ब्लिडिङ हुनसक्छ होइन। सो अर्को भनेको चाहिँ सिभियर हेडेकहरू, एकदम टाउकोहरू दुख्ने भनेको के हो, प्रिक्ल्याम्सियाहरू, ब्लरिङ भिजन भनेको त प्रिक्ल्याम्सियाको के अरे सिम्टम्सहरू हो नि त होइन। सो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, यो डेन्जर साइनको बारेमा चाहिँ उहाँहरूलाई बताइदिनुपर्छ है। सो यसरी चाहिँ मैले चाहिँ यसरी देयरफोर होइन कन्क्लुड गर्नु भनेको छु है मैले जहिले पनि। देयरफोर यो अबोभ मेन्सन माथि देखाइएका कुराहरू अनुसार म चाहिँ प्राइमी ग्राभिडा मदर चाहिँ जसले एन्टिनेटल केयर भिजिट गर्नुभएको छ उहाँलाई यस्तो अनुसार निम्न अनुसार चाहिँ माथि उल्लेखित निम्न अनुसार चाहिँ म उहाँहरूलाई चाहिँ केयर प्रोभाइड गर्छु भनेर चाहिँ लास्टमा कन्क्लुजन पनि लेख्नु पर्यो है। ठिक छ, केही प्रब्लम छ यहाँसम्म? ओके। सो क्याल्सियम डोज भनिदिनु न म्याम, कतै बिडी कतै ओडी कतै। ओके, यो भनेको चाहिँ कतै किन यस्तो भयो भन्दाखेरि चाहिँ क्याल्सियमको लेभल हेरेर हुन्छ। सो त्यो अनुसार चाहिँ एकदमै रिक्वायर्ड छ भन्दा टिडिएस गर्छ, ठिक्क छ भने बिचमा गर्छ होइन। सो त्यो चाहिँ त्यस्तो कारणले गर्दा टिडिएस के अरे सपोज बिडी यस्तो भएको हो कि त्यो चाहिँ रिक्वायरमेन्ट अनुसार हुन्छ, बडीको रिक्वायरमेन्ट अनुसार। कसैले डाइटरी प्रोडक्टै नखाने, क्याल्सियमको मात्रै नखाने मान्छे हुनुहुन्छ भने त उहाँलाई त ओडी गरेर त काम छैन होइन। सो त्यसको लागि टिडिएस गरिन्छ। ओके, अरू? ओडी 500। अरू केही छ? अब एमसिक्यू एकचोटि खर्र गरौँ है। योसम्म आउँदाखेरि केही छ क्वेसन? केही छ भन्नुहोस् है यहाँसम्म। योहरू यसरी आयो भने एन्टिनेटल, हामीले आज एन्टिनेटल केयरको बारेमा पढेको है, सबै यो कुराहरू इन्क्लुडेड छ यसैमा। एन्टिनेटल केयरको टपिकभित्र यो सबै कुराहरू पर्छ, यो नै छ, यो हेर्नै पर्छ एकचोटि तपाईँहरूले। कहाँ क्वेसन गरौँ? के भन्नुभएको दिपिका? एकछिन एन्सर नभनिहाल्नु न, म यहाँ के के कुरा यो माथिको डिस्कसनै भइरहेको छ, कुरै मैले क्वेसनै सोधेको छैन। ल भन्नु यहाँ के छ प्रब्लम? हेर्नु त यहाँ लेख्ने तरिका कसरी लेख्ने भन्ने कुरा पनि छ है, मैले यहाँ लेखिदिएको छु। ल हेर्नु, यसरी लेख्नु पऱ्यो तपाईँले क्वेसन एन्सर। मैले भने नि क्याल्सियमको चाहिँ एक्ज्याक्ट यस्तो नै यो यति नै भन्ने हुँदैन, कसैलाई 500 गर्छ, कसैलाई 1000 गर्छ, कसैलाई टिडिएस गर्छ, कसैलाई ओडी गर्छ, कसैलाई बिडी गर्छ। त्यो चाहिँ रिक्वायरमेन्ट अनुसार रिपोर्ट हेरेर मात्रै गर्छ कि क्याल्सियमको चाहिँ, किनकि यो क्याल्सियम भनेको सप्लिमेन्ट भइहाल्यो होइन। सो यो चाहिँ सबैलाई दिन्छ पनि होइन, किनकि प्रायःले चाहिँ क्याल्सियम अब डेरी प्रोडक्टहरू खाएर नै गरेर हुन्छ भने कसैले गर्दैन भने चाहिँ त्यो रिक्वायरमेन्ट अनुसार चाहिँ अब डक्टरले चाहिँ त्यही अनुसार लेखिदिनुहुन्छ है। तर नर्मली चाहिँ ओडी चाहिँ 500 गरेर आउँछ है। ल अब हामी योमा जाउँ।
एकचोटि खर 36 भइसकेको छ। ल, how many minimum antenatal visit are recommended for a normal pregnancy according to WHO? Okay, D. यो त एकदमै सजिलो क्वेसन है, तपाईँहरूलाई आउँछ। ल, so the first antenatal visit should ideally be done at, को यो 18 विक्स भन्ने? सरी, कि अहिलेको डीको एन्सर भन्नुभएको? ओके, 12 विक्स है। ल, so which of the following is not a routine investigation in the first antenatal visit? कुन चाहिँ होइन? हेमोग्लोबिन होइन कि कुन चाहिँ रुटिन एक्जामिनेसन हुन्छ नि फर्स्ट एन्टिनेटल भिजिटमा आउँदाखेरि, कुन चाहिँ होइन? हेमोग्लोबिन नाप्ने होइन कि, होइन, ब्लड ग्रुपिङ होइन कि, युरिनहरू होइन कि, सिटी स्क्यान होइन? ओके, राइट, सिटी स्क्यान होइन है। ल, अर्को मैले भनेको थिएँ नि तपाईँहरूलाई आइरन डोज सोध्नु सक्छ भनेर। सो यसको the recommended daily iron dose during pregnancy is कति? आइरन डोज कति? अहिले मैले हाइलाइटै गरेको छु है यो। ल, 60 mg। अनि 400 mcg चाहिँ के? फोलिक एसिड है। So tetanus toxoid injection is recommended in pregnancy कति? वान्स गराउँछ टिटानस कतिचोटि दिन लगाउँछ? वान्स कि ट्वाइस अनि सी अथवा डी? बी। ओके, एकदमै राम्रो है। ल, so which of the following supplements is given to prevent neural tube defect? Neural tube डिफेक्टलाई prevent गर्न कुन दिइन्छ? ओके, फोलिक एसिड है। फोलिक एसिड चाहिँ के को लागि दिन्छ? न्युरल ट्युब डिफेक्टको लागि दिन्छ भने, स्पाइनल रिलेटेडलाई दिन्छ भने, आइरन एनिमिकहरूलाई दिन्छ है। ल, सो अर्को ड्युरिङ एन्टिनेटल केयर, एन्टिनेटल केयरको बेलामा स्क्रिनिङ जेस्टेसनल डायबिटिजको लागि, डिएम थियो नि है, मैले भनेको थिएँ नि डायबिटिज मेलाइटस, त्यसको लागि चाहिँ युजली कति बेला गरिन्छ? 5 नम्बरको क्वेसन हेरौँ के थियो फाइभको। ल, भयो। ल, सो सेभेनमा के गर्छ? ओके, सो युजली कतिमा गर्दो रहेछ? ड्युरिङ एन्टिनेटल केयर चाहिँ हाम्रो अहिले मैले तपाईँलाई हाइलाइट गरेको थिएँ नि है, 24 र 28 विक्समा के हुन्छ, त्यति बेला प्लासेन्टाहरूले त्यस्तो हर्मोनहरू हाई अमाउन्टमा रिलिज गर्छ, जसले गर्दाखेरि बडी चाहिँ के हुन्छ, इन्सुलिनसँग रेसिस्टेन्ट हुन्छ। इन्सुलिन रेसिस्टेन्ट भनेको इन्सुलिन पचाइसकेका हुन्छ उसले भने त्यसले गर्दाखेरि के हुन्छ, त्यति बेला चाहिँ हाई डायबिटिज हुने चान्सेस, डायबिटिज अलिक बढ्ने चान्स हुन्छ। सो त्यसले गर्दाखेरि हाम्रो आन्सर चाहिँ 24 to 28 weeks है। सो ल, the purpose of measuring fundal height, fundal height measure गर्नुको उद्देश्य के हो एएनसीमा भनेको छ भन्दा, so fetal heart rate determine गर्न हो कि होइन, हार्ट रेटलाई डिटरमाइन गर्नलाई गरिन्छ कि, ग्रोथ र डेभलपमेन्ट डिटेक्ट गर्नलाई गरिन्छ कि, एनेमिया डायग्नोज गर्न गरिन्छ कि, म्याटर्नल वेट गेन हेर्नको लागि चाहिँ हामीले फन्डल हाइट गरिन्छ। फन्डल हाइटको उद्देश्य के हो? एएनसीको बेलामा फन्डल हाइट मेजर गर्नुको उद्देश्य के हो? ओके, फिटलको चाहिँ ग्रोथ भएको छ कि छैन, डेभलपमेन्ट भएको छ कि छैन भनेर हेर्नको लागि चाहिँ हामीले के गरिन्छ? फन्डल हाइट चाहिँ मेजर गरिन्छ भने प्राइमी ग्राभिडा भनेको के हो? प्राइमी ग्राभिडा भनेको त्यस्तो वुमन हो कि महिला जो फर्स्ट टाइम प्रेग्नेन्ट हुनुभएको छ उहाँ हो कि, अथवा जसले पहिला एकचोटि जन्म दिइसक्नु भएको छ उहाँ हो कि, वा जसको मल्टिपल प्रेग्नेन्सी भएको छ उहाँ हो कि, अथवा जसको ट्विन्स प्रेग्नेन्सी छ त्यो हो? ओके, जो फर्स्ट टाइम के हुनुभएको छ, मदर हुनुभएको छ, उहाँलाई हामी के भन्छ? प्राइमी ग्राभिडा भन्छ है। So which of the following is the sign of preeclampsia? Preeclampsia भनेको थाहा छ नि होइन, ब्लड प्रेसरहरू हाई हुनेलाई चाहिँ के भन्छ? प्रिक्ल्याम्सिया भन्छ। अनि कुन चाहिँ साइन हो? ब्लड प्रेसर हाई हुने भनेको प्रिक्ल्याम्सिया हो होइन। सो जसमा के हुन्छ, हामीले अहिले भनेको थिएँ नि मैले के अरे युरिनमा एल्ब्युमिन किन चेक गरिन्छ भन्दाखेरि प्रोटिन युरिया छ कि छैन, प्रोटिनको के अरे एल्ब्युमिनको मात्रा कति छ भनेर हेर्नको लागि यदि बढी भयो भने प्रिक्ल्याम्सियाको चान्सेस हुन्छ भनेको थियो नि त होइन। सो त्यसले गर्दा हामीले के गर्छौँ, हाई बिपी विथ प्रोटिन युरिया चाहिँ हाम्रो के हो आन्सर है। ल, सो अहिले मैले पनि सोधेको थिएँ फेरि, फन्डल हाइट कहाँबाट मेजर गरिन्छ? अम्बेलिकसदेखि फन्डसम्म गरिन्छ कि होइन, नाइटोदेखि फन्डलसम्म गरिन्छ कि umbilicus, sorry, symphysis pubis to fundus गरिन्छ कि जिफिस्टर्नमदेखि फन्डस गरिन्छ कि अथवा प्युबिक बोनदेखि अम्बेलिकसमा गरिन्छ? ओके। एकदमै राम्रो है त। सिम्फाइसिस प्युबिसदेखि फन्डसमा गरिन्छ है। अर्को भनेको fundal height of 24 centimeter at 22 24 centimeter at 24 weeks of gestation is consider normal, too high, too low, can not say. के हो है? मैले के भनेको तपाईँहरूलाई? सेन्टिमिटर कहिले कहिले कसरी पनि हामीले थाहा पाउँछ, कति विक्स भएको छ त्यही अनुसारको सेन्टिमिटर पनि भनेको थिएँ नि मैले, होइन? म चाहिँ 24 विक्समा 24 हुनु भनेको त नर्मल हो, होइन? सो हाम्रो आन्सर के हुन्छ? नर्मल है। ल, अर्को। अहो, पढ्दा पढ्दा पढ्नै अलिक तल गरिदिन्छ, अर्को अप्सनै देखिँदैन रहेछ चार। ल, 20 विक्स अफ जेस्टेसनमा यो आइराख्ने क्वेसन हो है। So at 20 weeks of gestation fundus is usually located at? Okay, एकदमै राम्रो। मलाई कस्तो खुसी लागिरहेछ तपाईँहरू ठ्याक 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 एन्सर मिलाउँदाखेरि। सजिलो क्वेसन भएर मिलाउनु भएको हो कि मैले हाइलाइट गरिदिएको भएर मिलाउनु भएको, भन्नुहोस् त? तर भर्खर पढेको कुरा एमसिक्यूमा ठ्याक्क गर्दाखेरि याद हुन्छ है कति कुराहरू। सो मैले त्यसरी नै पछि एमसिक्यू गराउनु भन्दा बरु आज जे जे पढायो त्यसैको एमसिक्यू तपाईँहरूलाई बनाइदिएको क्या, होइन त? कि सजिलो भयो? अब गाह्रो ल्यायो भने तपाईँले गाह्रो भन्नुहुन्छ, लामो भयो गाह्रो भयो भन्नुहुन्छ अलिकति घुमाइदियो भने। अब सजिलो ल्याएछ भने सजिलो के अरे सजिलो भयो भन्नुहुन्छ। क्वेसन सजिलो भयो तर आउने यस्तै यस्तै हो। ए ओके, ल। Okay, fundal height is less than expected for gestational age. Fundal height चाहिँ जेस्टेसनल एज भनेको भन्दा एक्सपेक्टेड गरेको भन्दा कम छ, यो के कारणले हुनसक्छ? अहिले हामीले पढिसकेका छौँ यो पनि। पोलिहाइड्रामनियोसले हो कि मल्टिपल लेस हुनुको रिजन के हो, ओलिगो हो कि होइन म्याक्रो हो कि के हो? ओलिगो भनेको के भनेको थिएँ मैले है? एम्नियोटिक फ्लुइड धेरै हुनु कि थोरै हुनु ओलिगो भनेको? ओलिगो हाइड्रामनियोस भनेको थोरै हुनुको धेरै हुनु हो? कम हुनु है। भने आइयुजिआर भनेको के हो? म्याक्रोसोमिया भनेको अलिक हेभी वेट हुने के बेबी। कम। ओके, ओलिगो भनेको कम, पोली भनेको हाई है। So fundal height is less than expected for gestational age के रिजन हुनसक्छ भन्दाखेरि लेस हुनुको रिजन के हो? ओलिगो एम्नियोटिक फ्लुइड कम भएको पनि हुनसक्छ अथवा बच्चा चाहिँ नबढेको पनि हुनसक्छ भनेको इन्ट्रायुटेराइन ग्रोथ रिटार्डेसन। दुवै नै आउँदैन है। कहिले कहिले ओलिगो आइदिएला, कहिले कहिले आइयुजिआर आइदिएला। तपाईँहरूलाई के अरे फेरि त्यहीमा भर पर्नु होला भनेर मैले दुइटै अप्सन ल्याएको। तर आइयुजिआर भनेको intrauterine growth retardation, अर्थात् युटेराइन भित्र उहाँको ग्रोथमा कमी भएको छ भने त्यसलाई के भनिन्छ? इन्ट्रायुटेराइन ग्रोथ रिटार्डेसन है। म लेखाइदिन्छु, यो लेख्नु है, इन्ट्रा युटेराइन ग्रोथ रिटार्डेसन है। सो इन्ट्रायुटेराइन ग्रोथ रिटार्डेसन भनेको के रहेछ? युटेराइन भित्र यदि बच्चाको ग्रोथ भएको छैन जति हुनुपर्ने भने त्यसलाई चाहिँ के भनिन्छ? इन्ट्रायुटेराइन ग्रोथ रिटार्डेसन है। ओके, अर्को यो अहिले भर्खर पढेको हामीले, कतिको सम्झिनु भएको छ है त यो। ल, so the relationship between long axis of the fetus and long axis of the mother is? भन्नुहोस्। ओके, एकदमै राम्रो। कस्तो सबैले मिलाउनु भएको छ कि एउटा पनि बी भन्ने हुनुहुन्न। ओके, ल, लाई भनेको के रहेछ? प्यारलल छ। यदि मदरको लङ एक्सिस र फिटसको लङ एक्सिस प्यारलल छ भने त्यसलाई हामी के भनिन्छ? लाई भन्छ नि। प्रेजेन्टेसन भनेको के थियो? प्रेजेन्टेसन भनेको के थियो? उम्?
फिटसको चाहिँ कुन भाग चाहिँ हामीले देख्छौँ फर्स्ट, कुन भाग छिर्छ पेल्भिक इनलेटमा भनेको चाहिँ के थियो? प्रेजेन्टेसन थियो भने पोजिसन भनेको चाहिँ कुन भाग आमाको पेल्भिसतिर है अगाडि छ र कुन दिशातिर छ भन्ने कुरा चाहिँ केले थाहा पाउँछ? पोजिसनले थाहा पाउँछ। जस्तै अक्सिपुट एन्टेरियर भनेको चाहिँ के हो? पोजिसन हो भने स्टेसन भनेको चाहिँ इस्कियल स्पाइन भनेर छ नि, होइन? त्यो इस्कियल स्पाइनको चाहिँ माथि छ कि तल छ भन्ने कुरा थाहा पाउँछ भने त्यो के हो? स्टेसन। फिटलको हेड इस्कियल स्पाइन, तपाईँ पिभी गर्नुहुन्छ नि, पिभी गर्दाखेरि इस्कियल स्पाइनभन्दा माथि छ कि इस्कियल स्पाइनभन्दा तल छ भनेर बच्चाको प्रेजेन्टिङ पार्ट चाहिँ हामीले हेर्छौँ भने त्यसलाई के भन्छ? स्टेसन भनिन्छ है। सो अर्को भनेको मोस्ट कमनेस्ट लाई, अहिले मैले भनेको थिएँ नि, कहिले मोस्ट कमनेस्ट प्रेजेन्टेसन सोध्न सक्छ, कहिले लाई सोध्छ भनेको थिएँ। सो मोस्ट कमनेस्ट लाई कुन हो? लङ्गिट्युडनल लाई है। सो आन्सरको एन्सर के हो? लङ्गिट्युडनल लाई। ल है, ट्रान्सभर्स भनेको कस्तो थियो भन्नुहोस् त मलाई? ट्रान्सभर्स कस्तो थियो? ट्रान्सभर्स कस्तो थियो? रेयर भने होइन मैले, रेयर र अनकमनको कुरा गरेँ होइन। ट्रान्सभर्समा के हुन्छ? Wow, transverse equals to watermelon सेपको। Okay okay, सोल्जरहरू हुने होइन, छड्के हुने हुन्छ। ओके, पर्पेन्डिकुलर हुन्छ भने त्यसलाई ट्रान्सभर्स भन्छ है। ल, so the part of the fetus that lies over the pelvic brim inlet is called है। अब कसले के दिनु यो? के दिनुहोस् न, होइन त के दिनु भयो तपाईँले? ल, ओके, ल, the part of the fetus that lies over the फिटसको part होइन, त्यो चाहिँ जुन पेल्भिक ब्रिमको इनलेटमा आउँछ भने त्यसलाई के भनिन्छ? ओके, ओके, भन्नुहोस् भने एकचोटि यो गेस हान्नुहोस्, यो गेस हान्नुहोस्। गर्नु गर्नु, खै भएन भएन, अझैले गर्नु, अझै धेरैले गर्नु। हेर, 60 जना हुनुहुन्छ तपाईँहरू अनि एन्सर चाहिँ पाँच छजनाको। ल गर्नुहोस्। उम्, किन ए भन्नुहोस् त, ए र बीमा के फरक छ? आमा, डी डी चाहिँ कसरी भयो? ओके, ओके, ल यसको आन्सर चाहिँ के होला? म्याम, मेरो त लाइन नै गएको थियो अरे। अब के गर्नु, रेकर्डिङ सुन्नुहोस्, अब छोडिदिनुहोस्, केही फरक पर्दैन। प्रेजेन्टिङ पार्ट कुन आएर बसेको छ त्यो प्रेजेन्टिङ पार्ट हो। के भन्नु आयो? प्रेजेन्टिङ पार्ट कुन आएर बसेको छ त्यो प्रेजेन्टिङ पार्ट हो। ओके, यसको आन्सर चाहिँ बी हो है। त्यो प्रेजेन्ट पार्ट भनेको त प्रेजेन्टिङ पार्टै हो नि, होइन, त्यो त अब एउटा क्वेसन सोध्नु न, कुनै केही भन्नुभएको छ नि त, process of doing this is called this भनेको त एन्सर त फाइनल त के हो? प्रेजेन्टेसन हो नि त, होइन? होइन, पठाइदिनुहुन्छ होला सरले, हेर्नुहोस् त। यसको एन्सर चाहिँ के हो? प्रेजेन्टेसन है। त्यो पार्ट भन्ने झन् झुक्किनु भयो क्या तपाईँ, पार्ट भएको भएर पार्ट भयो भन्नुभयो, तर होइन। ल, त्यही भएर सोच्नुहोस् भनेको। यसको प्रेजेन्टेसन मात्रै हो एन्सर, होइन? फिटसको पार्ट यदि केही देखेको छ भने त्यसलाई के अरे प्रेजेन्टिङ पार्ट मात्रै भन्दैन कि प्रेजेन्टेसनै भन्छ है। ल, अर्को, the normal and most common presentation is called? Okay, cephalic. यो त जानिराखेको कुरा हो है, सेफालिकलाई मोस्ट कमन हो कि होइन है। सो the relation, यो फेरि तलको अप्सन माथि र तल भएछ भने। ल, the relationship of the fetal part to another is called? के भन्छ? सी, ओके, भन्नु भन्नु, ए सी, दिमाग लाउनु पर्छ अलिकति, ल लाउनु लाउनु। C, C, okay. Okay, C. एकअर्काको कपी गर्नुभएको त होइन नि है? सबैले सिसी भन्यो, म नि सी नै भन्छु भनेर हो त? हो। ल, यसको आन्सर चाहिँ के हो? एटिट्युडै हो है। है त। सो यसमा के हुन्छ भन्दाखेरि एटिट्युड भनेको के थियो? फ्लेक्सन र एक्सटेन्सन थियो नि त, होइन? सो यसको चाहिँ फिटल पार्ट कसरी प्रेजेन्ट भएको छ कि उसले कसरी के अरे त्यो फिटल पार्टलाई एकअर्कालाई कसरी फेस गराएछ भनेर जस्तो कहिले खुम्चेर गराएछ कि माथि उत्तानो परेर यसो टाउको यस्तो उठाएर गराएछ कि यस्तो घुम्चेर गराएछ भन्ने कुरा आउँछ कि। सो यसको एन्सर चाहिँ के हो? एटिट्युड है। ल, अर्को, if the fetal head is 1 centimeter below the level of ischial spine, the station of head is +1, -1, zero अथवा +1.5। के हो? 1 सेन्टिमिटर बिलो भनेको छ। ओके। बी। यसो सोच्नु सोच्नुहोस्। A, +1, B, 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 A, A, okay. A okay. यदि फिटलको टाउको, बच्चाको टाउको छ नि, टाउको यदि इसियल स्पाइन छ नि, हाम्रो इसियल स्पाइन, त्यो इसियल स्पाइनभन्दा तल छ भने त्यो हेडको स्टेसनलाई कति दिइन्छ, कति भनिन्छ? तपाईँले पिबी गर्दाखेरि तपाईँले इसियल स्पाइनको लेभलभन्दा तलपट्टि भेट्नुभयो होइन, 1 सेन्टिमिटर तल भेट्नुभयो भने त्यसलाई +1 भनिन्छ कि -1 भनिन्छ कि जिरो भन्छ कि +1.5 भनिन्छ भनेको कि क्वेसनले है। यसको आन्सर चाहिँ के हो? +1 है। ल, हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इसियल स्पाइन भन्नेलाई चाहिँ जेरो स्टेसन मान्छ है। यसरी बनाऊँ है त्यो, एक मिनट है त। यो पेन। मेरो पेन चाहिँ नछोया, तपाईँहरूकोमा के रहेछ त के हो? ल, सो हाम्रो चाहिँ यो एउटा लाइन भयो अरे सपोज भने यो जेरो स्टेसन छ नि, जेरो स्टेसन, यसलाई चाहिँ के भनिन्छ हामीले? इसिएल स्पाइन भन्छ है। इसिएल स्पाइन भनिन्छ भने यो यतातिर आएको छ +1, +2, होइन, +3, +2, +3 भइरहेछ र यता भनेको चाहिँ -1, -2, -3 भएको छ भन्दा चाहिँ यो भनेको जब माइनसमा जान्छ नि, यो भनेको अबोभ, इसिएलभन्दा माथि यता छ भने, माइनसमा छ भने अबोभ, इसिएल स्पाइनभन्दा माथि छ भने अबोभ, तल छ भने बिलो है। सो यसलाई चाहिँ हामी के भन्छ, यदि पोजिटिभ छ भने बिलो होइन, नेगेटिभ छ भने अबोभ। सो के अरे बिलो भनेको छ भने के हुने भयो? 1 सेन्टिमिटर बिलो भन्ने बित्तिकै के भयो एन्सर? +1 एन्सर भयो है। यो बुझ्नुभयो नि होइन? ल ल अर्को लास्ट एउटा हेरौँ त। ल, so if there is 45 degree between the long axis of the mother, यो भनेको long axis of the mother र long axis of the fetus भनेको त्यो लाइको कुरा आयो है, भने त्यसलाई के भनिन्छ? 45 डिग्रीको छ भने त्यसलाई के भनिन्छ? ट्रान्सभर्स 90 डिग्री पर्पेन्डिकुलर छ, लङ्गिट्युडनल भनेको त प्यारलल छ भने एन्सर के हो हाम्रो? ओके, भन्नुहोस्। ओके ओके है, अहिले मैले भनेकै कुराहरू है, यो सेम नै हो। तपाईँको के हुन्छ यदि लङ्गिट्युडनल भनेको के हो? प्यारलल हो। ट्रान्सभर्स भनेको पर्पेन्डिकुलर 90 डिग्री हो र अब्लिक भनेको चाहिँ कति हो? 45 डिग्री है। सो आन्सर हाम्रो के हो? अब्लिक। ठिक छ। ल, यति एमसिक्यू छ। यहाँबाट आउन सक्ने पोसिबिलिटी भएको क्वेसनहरू चाहिँ यस्तै यस्तै नै हो। यस्तै यस्तैबाट चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नु होला है। आज पढेको सबै कुराहरू हाम्रो रिभिजन पनि भयो नि त होइन त? यतिको भएपछि एमसिक्यू गर्दाखेरि थाहा हुन्छ कि तपाईँहरूले कतिको बुझ्नुभयो बुझ्नु भएन भनेर है। सो केही प्रब्लम छ त यहाँसम्म आइपुग्दा आजसम्मको क्लासमा? ओके, आजको मैले हिजोको चाहिँ पठाइदिइसकेको छु, आजको पनि अझै यो थोरै हुन्छ पख्नुहोस्। त्यो दुई दुईवटा यसो हुन्छ कि किची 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 मैले पठाएँ भने तपाईँहरूलाई नोट धेरै हुन्छ, कहाँ कहाँ जस्तो हुन्छ। सो भोलि पनि एकचोटि क्लास अलिकति सकाम अनि अलिक एक दुईवटा क्लास गरेर अनि गरौँ पठाउँला है त। म धेरै बुझिरहेको छु रे। ओके, राम्रो नि त होइन, बुझेको राम्रो। तपाईँहरूको अब कुन क्लास छ यो पछि? अब कुन क्लास हुन्छ तपाईँहरूको? दिपक सरको? ए, के लिनु उहाँले फार्मेसी के के हो उहाँको? न्युट्रिसन? ए, फार्मेसीको। ए ए फन्डामेन्टल भन्नुहुन्छ त फेरि। ए, तपाईँहरूको लगभग सबै सकेर अब के अरे मिडवाइफ्री मात्रै बाँकी हो?